20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
नमस्कार दर्शकवृन्द, स्वागत छ। यति बेला निर्वाचन स्थानीय तहको निर्वाचनको दोस्रो चरणको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ भने पहिलो चरणका लागि भएको निर्वाचनको मत परिणाम करिब अन्तिम चरणतिर पुगेको छ। आज मात्रै ललितपुरको अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा नेपाली कंग्रेसले ललितपुर महानगरपालिकामा मेयर र उपमेयरमा विजय हासिल गरेको छ। यस बाहेक काठमाडौँ महानगरपालिकामा एमाले झण्डै 12,000को मतान्तर लिँदै अग्रता लिइराखेको छ भने पोखरा र भरतपुर महानगरपालिकामा पनि एमालेकै अग्रता देखिएको छ। साथसाथै हेटौडा महानगरपालिकामा पनि एमालेको अग्रता देखिएको छ र 3 महानगरपालिका, एउटा महानगरपालिका सहित केही स्थानीय तहको अन्तिम मत परिणाम आउन बाँकी नै रहेको छ। र यसै अवस्थामा दोस्रो चरणको निर्वाचन सुरु भइरहँदा निर्वाचन आयोगले विभिन्न जिल्लाहरूमा 41वटा जिल्लाहरूमा मतपेटिका मतपत्र छपाईको कार्य तीव्रता दिँदै मतपत्र र मतपेटिका पुर्याउने काम गरिरहेको छ। 41वटै जिल्लामा प्रमुख निर्वाचन कार्यालयहरू खोलिसकेका छन्। निर्वाचन के हुँदैछ हामी केही समयपछि जानकारी गराउनेछौँ। त्यस देशभर यति बेला निर्वाचनको रौनक, कुनै ठाउँमा पदाधिकारी पदभार ग्रहण गर्ने, जिल्ला विकास समन्वय समिति गठन गर्ने र आफूले घोषणा गरेको जारी गरेको घोषणा पत्रमा रहेका कुराहरूलाई जनतामाझ लैजाने विकासका योजना बनाउने प्रयासमा रहेका छन्, सुरुवात गरिरहेका छन् भने निर्वाचन हुन बाँकी रहेको ठाउँमा उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसार अभियानलाई तीव्रता दिइरहेका छन्। साथसाथै पार्टीमा पनि टिकट कसलाई दिने भन्ने विषयमा आन्तरिक छलफल परेको चलिरहेको छ भने निर्वाचनलाई आफू नो पक्षमा पार्नको लागि मत बढीभन्दा बढी आफ्नो पार्टीको पक्षमा पार्नका लागि पनि विभिन्न पार्टीहरूले आफ्ना रणनीतिहरू अपनाइरहेका छन्। साथसाथमा यही बीचमा सरकार परिवर्तन र बजेट आउने कुराले पनि चर्चा पाइरहेको छ। हामीसँग आज हुनुहुन्छ यिनै विभिन्न विषयमा कुराकानी गर्न नेकपा एमालेका नेता विदुर सापकोटा, प्राध्यापक तथा राजनीतिक विश्लेषक विष्णु दाहाल र मधेस विश्लेषक देवेन्द्र यादव। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
एमाले नेताज्यूबाट सुरु गर्न चाहेँ। प्रधानमन्त्रीज्यूले राजीनामा दिन खोज्नु भएको समयमा संसद अवरुद्ध भएको छ र यति बेला राजीनामा नै रोक्न लागेको हो कि भन्ने कुरा।
प्रधानमन्त्रीले राजीनामा दिन्छु भन्नुभयो भन्ने उहाँको पार्टीको प्रवक्ताको मार्फत हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। प्रधानमन्त्रीको राजीनामा रोक्नको निम्ति संसद अवरुद्ध गरेको होइन। हामीले सरकारले संविधान र निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै केही स्थानीय तह थप्ने काम जुन गर्यो त्यसको हाम्रो विरोध हो, त्यसप्रतिको आपत्ति हो। प्रधानमन्त्रीलाई राजीनामा दिनबाट हामीले किन रोक्ने? उहाँलाई प्रधानमन्त्री राजीनामा दिन इच्छुक हुनुहुन्छ भने राष्ट्रपति समक्ष गएर बुझाउनु भयो भइहाल्यो नि। राजीनामा त राष्ट्रपति समक्ष दिने हो, पार्लियामेन्टमा राजीनामा दिने होइन, स्वीकृत गर्ने राष्ट्रपतिले हो। त्यसको निम्ति राजीनामाको निम्ति एमाले कुनै बाधक छैन।
अब स्थानीय तह पनि मधेस केन्द्रित दल या सङ्घीय गठबन्धनमा रहेका केही दलहरू जो संविधानप्रति असन्तुष्ट राख्दैछन् उहाँहरूलाई सहमतिमा राख्नको लागि एउटा त्यो माग पनि थियो, त्यो केही तह थप्दैमा एमालेलाई किन आपत्ति?
होइन, यो आपत्ति यस कारणले हो, स्थानीय तह यदि त्यहाँ बढाउनु आवश्यक थियो भने हिजो आयोग थियो, आयोगले सरकारलाई प्रतिवेदन बुझायो, सरकारले पनि त्यसको निम्ति एउटा समिति निर्माण गर्यो र त्यो समितिले सरकारलाई सुझाव पनि बुझायो। निर्वाचनको घोषणा पूर्व नै त्यो काम गर्न सकिन्थ्यो। अहिले निर्वाचनको परिणाम जब पहिलो चरणको निर्वाचनको परिणाम बाहिर आयो, निर्वाचनको परिणाम बाहिर आइसकेपछि जुन ढङ्गले यसलाई स्थानीय तह थप्ने प्रयत्न भइरहेको छ, यो निर्वाचनलाई प्रभावित पार्ने, निर्वाचन गर्छु भन्ने तर निर्वाचन नगर्नको निम्ति गरिएको खेल हो कि भन्ने हामीलाई लागिरहेको छ र यो संविधानको भावना विपरीत छ। स्थानीय तहको निर्वाचन भन्नु नै संविधानको कार्यान्वयनको स्टेप हो।
निर्वाचन रोक्ने खेल भनेर कसरी बुझिराख्नु भएको छ? निर्वाचन आयोगले त आफ्नो सम्पूर्ण काम कारबाही कहीँ कतै रोकेको देखिँदैन।
होइन, निर्वाचन आयोग आफ्नो काममा गई अगाडि बढिरहेको छ। सरकार चाहिँ यति नै बेला स्थानीय तहको चाहिँ बढाइरहेको छ, जबकि निर्वाचन आयोगले पनि भनिरहेको छ अहिले यति बेला स्थानीय तह थप्ने कुराले गर्दा निर्वाचन आयोगले आफ्नो तयारी अगाडि बढायो, मतपत्र छाप्यो, अरू धेरै कुराहरूको तयारी गरिसक्यो। जबकि अब निर्वाचन आयोगलाई पनि कतिपय प्राविधिक कुराहरूमा जटिलताहरू उत्पन्न भएका छन्। त्यो जटिलता उत्पन्न गराउने जुन काम हो त्यो नै बेठिक छ।
म दाहालज्यूलाई जोड्न चाहे, यति बेला नै स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्नुपर्नेछ। स्थानीय तह थपेको विरुद्धमा एमाले संसद अवरुद्ध सुरु गरेको छ, सरकार परिवर्तनको कुरा पनि छ। एकैसाथ यति धेरै कुरा, साथसाथै बजेट पनि ल्याउनु पर्ने कुरा र बजेट ल्याइसकेपछि त्यही चुनाव स्थानीय तहको चुनाव दोस्रो चरणमा गर्दा संविधानसँग पनि बाजिने टाइपको छ भनेर चर्चा चलेको छ।
मन्जुजी, अलिकति यसैमा करेक्सन गरौँ है। संसद अवरुद्ध हामीले अहिलेसम्म गरेका छैनौँ। किन संसदको बैठकै बसेका छैन?
हिजो संसद बस्न सकेन नि त,
बस्न सकेन, हामीले अवरोध गरेर होइन।
के कारणले बस्न सकेन त?
किन भएन त्यो त सभामुख जान्नुहुन्छ,
चल्न नदिनु भने बस्न
नदिएको होइन। हामीले संसदको बैठक सुरु नै भएको छैन, कसरी अवरोध गर्छौँ र?
स्थगित गरेको छ भन्ने यहाँको तर्क होला।
स्थगित मात्रै भएको छ।
यो बीचमा यो राजनीतिक परिस्थितिलाई कसरी बुझ्ने? यति धेरै काम एकैपटक एकअर्कासँग बाजिने, कहीँ निराशजनक कहीँ आपत्तिजनक कुराहरू छन्।
र यहाँलाई चाहिँ छ नि, यो यहाँले उठाउनु भएको विषयमा चाहिँ म अलिकति विस्तार जान चाहन्छु। 20 वर्षमा स्थानीय निकाय नभएर भर्खर हुँदैछ नि, त्यो हाम्रो ठुलो डम्प भएको छ नि, राजनैतिक फोहोरहरू एकैपटक त जाँदैन नि, त्यसको एउटा क्युमुलेटिभ रिजल्ट हो एउटा चाहिँ होइन। दोस्रो कुरो चाहिँ के छ भने दलहरू कसैलाई पनि जनताले दिएको अभिमतको न यिनीहरूले दलहरूले कदर गर्न जाने, न अहिले पनि राजनैतिक सुझबुझ प्रयोग गर्दैछन्। अहिलेको परिस्थितिले के देखिन्छ भने जनताहरू मत हाल्न एकदम आतुर छन् जनताहरू, र उनीहरूको मतको कदर गर्नुपर्छ नि त। अब त स्थानीय निकाय त होइन भनेको मतको कदर नगरेपछि त फेरि अर्को निर्वाचन आउँछ। त्यसो हुनाले अहिले के देखिन्छ भने एउटा पोस्ट र एउटा प्री सिनारियो छ कि एउटा एकातिर हाम्रो निर्वाचनको परिणाम आइरहेछ, एउटा दुई चरणको निर्वाचनमा एउटाको परिणाम आउँदैछ, अर्कोको तयारी हुँदैछ। त्यो बिचमा राजनीतिक दलहरूको अभिष्ट के देखिन्छ भने मैले चाहिँ अब यहाँ हुन त यहाँ मधेसको एजेन्डालाई लिएर आउनुभएको छ, मधेसको एजेन्डालाई जबसम्म एड्रेस गरिँदैन नि तबसम्म अब हुने दोस्रो चरणको निर्वाचनका केही ठाउँहरूमा त्यो राजनीतिक प्रस्थान बिन्दु नै हुँदैन। कसरी हुँदैन भने अब हेर्नुहोस् है, संशोधन नभइकन एउटा दल अथवा एउटा समूहले त्यसलाई निर्वाचन राम्रोसँग हुन दिँदैन होइन। अर्को कुरो के हुन्छ भने जसले राजनीतिक अब खालि मधेसवादी मधेस केन्द्रित दलहरूले को मात्र कुरा होइन, अरू दलहरूले पनि त्यहाँ राजनीतिक आफ्नो एजेन्डाहरू स्थानीय तहसम्म पुर्याउन सक्दैनन्। जस्तो हामीले यहाँ हेऱ्यौँ नि, पहिलो चरणको निर्वाचनमा नै त्यो उम्मेदवार छनौटदेखि ढिला भएको, आफूले राजनीतिक संस्कारहरू आफ्नै राजनीतिक पद्धतिहरूलाई राजनीतिक विचार पद्धतिको कुरा न हुन्छ, त्यो पद्धति आफू चाँडो नगर्ने, एकैचोटि लाने, प्रेसर गर्ने अनि एकैचोटि चाहिँ सहमतिमा चाहिँ लैजाने चाहिँ त्यो राजनीतिको प्रक्रिया
यसको प्रभाव अहिले तपाईँले भनेको जस्तो एकै पटक हतारमा धेरै कुरा गर्ने, यो फास्ट ट्र्याकको पनि नाम दिने जरुरत पर्यो भने यसले प्रभाव के पार्छ अब?
हो। किन यसले प्रभाव के पार्छ भने राजनीति भनेको त अहिले रोपेर अहिले नै आउने कुरा होइन नि, त्यसको त प्रक्रियाहरू हुन्छ, पद्धति हुन्छ, त्यसको विचारहरू हुन्छ। जस्तो हामीले उम्मेदवारले आफ्ना एजेन्डाहरूलाई जनतामा जानलाई समय पुग्दैन, कतिपय कुराहरू मतदातालाई नै निर्वाचन आयोगले क्लियर गर्न सक्दैन, कतिपय खालि निर्वाचन टेक्निकल कुरामा मात्र हामीले हेऱ्यौँ, अर्थमेटिकमा मात्र हेऱ्यौँ, कसले कति सिट ल्यायो कति भोट ल्यायो मात्र होइन, तर राजनीतिक एजेन्डा त जनतासम्म पुगेर त्यसको छलफल विचार विमर्श गरेर न परिणाम आउनुपर्छ नि, त्यसले एउटा कोर्स त पुरा गर्नुपर्छ।
हो,
हामीले अहिले चाहिँ के देख्छौँ भने सबै राजनीतिक दलहरू टेक्निकली आफ्नो राजनीतिक संस्कार र आफ्नो राजनीतिक दलभित्रको प्रजातन्त्र लोकतन्त्र अभ्यास गरेका छैनन्, अनि बाँकी जनतालाई चाहिँ आफूले छ नि उच्चतम लोकतन्त्र हामीले प्रयोग गरेका छौँ, तिमीहरू पनि त्यसको प्रयोग गर भन्दैछौँ भनेको त्यो कतिको वैज्ञानिक छ। हुन त यहाँले भनेअनुसारको सबै कुरालाई हामीले विज्ञानको दृष्टिकोणले हेर्न सक्दैनौँ होइन, र हामीले भनेअनुसारको सबैलाई वैज्ञानिक बनाउन सकिन्न, तर पनि सकेसम्म त्यसलाई चाहिँ साइन्टिफिक बनाएर हरेकको मतहरू चाहिँ लिएर जानुपर्छ।
यहाँले भनेको एउटा कुरा मधेसका मुद्दा सम्बोधन भएन भने सहज परिस्थिति देखिँदैन भन्ने तपाईँको कुरा। सहज गर्नलाई न मधेस केन्द्रित दलहरूले, हुन त अहिले राष्ट्रिय जनता पार्टीको रूपमा अगाडि आइसकेको छ, राष्ट्रिय पार्टीको रूपमा अगाडि आएका छन्, तर मधेसी मोर्चामा छन्। न यति मागमा यो बुदामा हामी यति कम्प्रोमाइज गर्न सक्छौँ, यसलाई थाती राखेर अहिले निर्वाचनमा सहभागी हुन्छौँ भन्ने उनीहरूको तर्क छ। न सरकारको यति भएको खण्डमा म यति मुद्दालाई सम्बोधन गर्न अरू पार्टीसँग सहमतिको प्रयास गर्न सक्छु भन्ने स्पष्ट सरकारको धारणा छ। न विपक्षी दलले यी यी मुद्दा मध्ये यी यी मुद्दामा सम्बोधन गर्न सकिन्छ, यी मुद्दाको अर्को समाधानको बाटो हुन सक्छ, यसले यो घाटा हुन सक्छ भनेर जनतालाई बुझाउन सकेको छ। अब तिनै पक्षको अतिवाद छ।
सरकारले समन्वयात्मक भूमिका नखेल्ने, अरू पार्टीले लचकता नअपनाउने।
यस्तो देखिन्छ अहिले यो सिनारी चाहिँ के छ भने हाम्रो राजनीतिक दलहरूले राजनीतिक संस्कारलाई त आफूले पहिले गरेर जनताहरूलाई सिकाउनु पर्ने आफैभित्र छैन। त्यसो हुनाले यहाँ आफ्नो कुराहरू कसरी इम्पोज गर्न, कसरी इन्भाइरोमेन्ट बन्छ भन्नेमा दलहरूले आफ्नो राजनीतिक सुझबुझलाई यो ठुलो अवसर हो। हामीले यो विश्लेषण गरिरहँदा हामीले कुनै दलप्रति आग्रह दुराग्रह होइन कि हामी के खोजिरहेको छौँ भन्दा दलहरूले गर्नुपर्ने कुराहरू नै नगरेपछि त्यो अभ्यास जनतामाझ कसरी जान्छ, त्यसले रिजल्ट कसरी राम्रो निकाल्छ। हामीले उम्मेदवार छनौटदेखि लिएर उम्मेदवारले आफ्ना क्षेत्रमा आफ्ना मतदाताहरूको बिच गर्नुपर्ने उसको राजनीतिक अभ्यासहरू छ नि त। जब उम्मेदवार पनि राम्रो छान्नको लागि त जनताले बुझ्नु पर्यो नि, त्यसको पनि त प्रक्रियाहरू विधिहरू छ, त्यसको सर्टेन कोर्स छ।
हो,
अहिले हामीले उठाइरहेको कुरा चाहिँ के छ भने राजनीतिक दलहरूले नै आफ्नो राजनीतिक संस्कारलाई नै स्थापित गर्न सकेनन् भन्ने चाहिँ मूल कुरा हो। र घोषणापत्र हेर्नु न के छ भने अहिले राजनीतिक दलले बनाएको घोषणापत्र स्थानीय स्तरमा कतिको लागू छ, स्थानीय निकायको एउटा अवस्था छ, दलहरूले बनाएको घोषणापत्र अर्को छ कि। त्यसो हुनाले अहिले अब के छ हामी हेरौँ जनताहरूले अहिले यो बिचको नै ठुलो ग्याप छ नि, यो ग्याप हामीले मिटिगेट गर्न सकेनौँ।
राष्ट्रिय स्तरको छ, अन्तर्राष्ट्रिय स्तरको छ। यो घोषणापत्रमा एकछिन पछि जोड्नेछु, म यादवजीलाई जोड्न खोजेँ। अहिले उहाँले भनिराख्नु भएको छ तपाईँकै छेउमा बसेर जनता मत खसाल्न आतुर छन् भनेर। हुन त पहिलो चरणमा 70 देखि 80% जनताले मत पनि खसाले। मधेसको बारेमा के छ, के भन्न सकिन्छ? अहिलेको स्थिति हेरेर मधेसमा रहेका जनता चुनावलाई लिएर के बुझिरहेका छन्, के भनिरहेका छन्?
होइन, मधेसका जनता पनि चुनावमा भाग लिन चाहन्छन्, त्यो एउटा फ्याक्ट हो। किनभने मधेसले लोकतन्त्रको पक्षमा जहिले पनि सबभन्दा बढी वकालत गरेको ठाउँ हो है।
हो,
तर मधेसको जुन आन्दोलन विगतमा भएको छ, नयाँ संविधान आउन बित्तिकै त्योभन्दा अगाडिदेखि नै हामी आन्दोलनरत छौँ त्यहाँका मधेसका पार्टीहरू। त्यसको कारण के छ भने मधेस यो देशमा विभेदको विरुद्ध लडेको शक्ति हो। विभेदका एजेन्डा माओवादीले छोडे जब 16 बुँदे सहमति गरे, विभेदका एजेन्डा काङ्ग्रेसले छोडे, विभेदका एजेन्डा एमाले छोडे। तर मधेसवादीहरूले या मधेस केन्द्रित दलहरूले विभेदका एजेन्डालाई छोडेन। उनले समानताको कुरा गरे, उनले समान अधिकारका कुरा गरे र उनले आज पनि त्यही कुरा गरिरहेछन्। देशमा हामीले संविधान बनायौँ, के को लागि? सामान्य जनताको पहुँचमा संविधान जाओस्, संविधानले सामान्य जनताको कन्सर्नलाई एड्रेस गर्न सकोस्। तर आजको दिनमा जसरी मधेसको आन्दोलनलाई एउटा साइडलाइन गरेर, त्यसलाई सबसाइड गरेर जुन हिसाबले राज्यले बढ्न खोजेको र इलेक्सन जुन इम्पोज गर्न खोजिएको त्यो इम्पोजको विरोध गरेछ। मधेसले भनेको छ पहिला हाम्रो संविधानमा संशोधन गरौँ र उसले सरकारसँग विपक्षी दलसँग बसेर कुरा गरेकै छ र अहिलेको सरकारको कुरा नगरौँ। योभन्दा पहिला जब संविधान जारी भयो त्यो बेलाको पनि सरकारले क्लियर भनेको छ कि हो संविधानमा विभेद छ, संविधानमा त्रुटि छ, हामी स्वीकार गर्छौँ।
जारी भयो।
र उसले संविधान जारी लगत्तै संशोधनको प्रस्ताव ल्यायो। तर संशोधनको प्रस्ताव बिना जुन पक्ष थियो, जुन पक्षसँग छलफल गर्नुपर्ने हो, जो आन्दोलनरत पक्ष थियो त्योसँग छलफलै नगरिकन आफू खुसी ल्यायो संविधान संशोधनको प्रस्ताव। त्यसको नतिजा के भयो? विभेद रहिरह्यो, मधेस आन्दोलनमै रह्यो।
यहीँनिर एउटा कुरा के जोड्न खोजेँ भने तपाईँले भने जस्तो मधेस विभेदका विरुद्ध लड्ने ठुलो शक्ति पनि हो, मधेसका जनताले साथ दिएका छन्, त्यहाँका नेताले त्यो एजेन्डा बोकेर आन्दोलन गरे। त्यति हुँदाहुँदै पनि कतिपय ठाउँमा मधेसका नेताहरूप्रति चुकेको कुरा पनि उठ्न जान्छ, जस्तो कि नाकाबन्दी देशमाथि लाग्यो, आन्दोलन संविधानप्रतिको असन्तुष्टि थियो, सहमति कहीँ कहीँ केही नभइकन त्यति बेला नाका क्षेत्रमा गएर नाकाबन्दी गरिरहेका दलहरू कङ्ग्रेस र माओवादी गठबन्धनको सरकार भइरहँदा मुद्दा नै सम्बोधन नभइकन सरकारको समर्थन गर्न संसदमा आए दलहरू, फेरि अहिलेसम्म त्यो सम्बोधन भएन। नाकाबन्दी लाग्नुको औचित्य त पुष्टि गर्न सकेन या सम्बोधन हुन सकेन, सरकारलाई समर्थन चाहिँ दिइहाल्यो उनीहरूले,
होइन, नाकाबन्दी गर्नुको अर्थ यो थिएन कि देशलाई अनिर्णयको बन्दी बनाउनु।
तर बन्यो नि होइन।
नाकाबन्दी एउटा सिम्बोलिक त्यो साइन थियो कि ल हामी चाहिँ नाका रोक्छौँ किनभने हाम्रो मागलाई पुरा गर, हाम्रो कुरालाई एड्रेस गर।
तर छोड्नु पर्ने कारण पनि त जनतालाई बुझाउन जरुरी थियो नि होइन।
लोकतन्त्रमा कुनै पनि छैन। होइन, त्यो बेलामा पक्कै जनताले बुझाएर गरिया हो कि त्यो बेलामा एक किसिमले जुन किसिमको अलोकतान्त्रिक अभ्यास र अलोकतान्त्रिक शब्दावली जुन किसिमले त्यो बेलाको सरकारले जुन प्रयोगमा ल्याइरहेको थियो त्यो कुराले गर्दा पनि त्यो सरकारलाई खसाउनु पनि एउटा दायित्व थियो, किनभने त्यो सरकारले जनताको मर्मलाई ध्यान दिइरहेको थिएन, संशोधनतिर ध्यान दिएन।
वार्ता नगरिकन संशोधन गर्यो। त त्यसलाई अलग जब सरकार जब डिक्टेटरसिपतिर जान्छ त्यसलाई अलिकति साइजमा ल्याउनु पनि लोकतन्त्रको एउटा भनौँ धारलाई मजबुत गर्नु हाम्रो दायित्व हो।
त्यसको मतलब यही होइन कि नाका नै बन्द गरौँ र बाँकी सबै जनतालाई सरकार
होइन, नाका बन्द गर्नु हाम्रो अभिप्राय थिएन, यो त सिम्बोलिक थियो। म भन्छु, हामी अहिले पनि भन्छौँ कि हाम्रो माग एड्रेस भएको भए हामी त्यति एक्सट्रिममा जाँदैन थियो। त्योभन्दा अगाडि नाकामा किन गयौँ? किन भन्दा हाम्रै सेक्युरिटी एजेन्सी, हाम्रै सरकारले खुलेआम मान्छे मारिरहेको थियो। कति जनताको हत्या गराउने, आफ्नै देशमा को हतियारले आफ्नै जनताको हत्या गरेको त हामी हेरेका छौँ। स्याक्रो जनताले जान दिएको छ।
सीमामा बस्दा यहाँहरूको विश्वास बलियो थियो, सीमामा सुरक्षित।
त्यो क्षति कम गर्नलाई, जनमानसको क्षति कम गर्नलाई हामीले त्यो आन्दोलन सुरु गरेको हो। नभए त त्यो बेलामा कति क्षति भएको तपाईँहरूबाट लुकिया छैन, सबैलाई थाहा भएको, देशलाई थाहा भएको कुरा कति शहादत मधेसमा प्राप्त भयो। हामी चाहन्थ्यौँ देशमा शान्ति कायम होस्, देशमा विभेदको अन्त होस्। नाकाबन्दी गर्नु हाम्रो त्यो सोच थिएन, हाम्रो मजबुरी थियो आफ्नो क्षतिलाई कम गर्नु। अगर हामी राजनीतिक पार्टी छौँ भने पिपुल्स लसेसलाई पनि हामीले ध्यान दिनुपर्छ।
यहाँले भनेको अर्को बुँदासँग 16 बुँदे सहमतिपछि जुन विभेद बढ्यो यो ठिक थिएन भनेर तपाईँले भनिरहँदा आम जनताको पनि कतिपय ठाउँमा यहाँले पनि सुन्नुभयो होला, 16 बुँदेको जगले नेपाललाई एउटा मजबुत दिशातिर डोर्याएको छ भन्ने पनि नेपाली जनता पनि छन्।
यो राइट, एउटा कुरा म तपाईँलाई भन्छु, पिपल्सको मेमोरी धेरै कमजोर हुन्छ। मान्छेहरूले सुन्दा सुन्दा धेरै कुराहरू बिर्सिन्छन्। अन्तरिम संविधानले के भनेको थियो? अन्तरिम संविधानले भनेको स्वायत्त मधेस प्रदेश लगायत अन्य प्रदेशको स्थापना गरिनेछ यो देशमा, यसमा कहीँ दुविधा छैन, कन्स्टिट्युसनमा लेखिएको कुरा थियो। हामीले नयाँ संविधान सभा हुँदाखेरि हामीले के भनेका थियौँ? पुरानो संविधान सभाबाट गरिएका काम कुराहरूलाई हामी ग्रहण गर्नेछौँ। त्यो बेलाको अन्तरिम संविधानमा जुन लेखिया त्यसलाई एउटा आयोग बनाइनेछ र त्यो आयोगले दिएको जुन रिपोर्ट हुन्छ त्यसलाई हामी मान्छौँ। आयोग बनाइयो, आयोगको मेजोरिटीले रिपोर्ट दियो, नेपालमा 10 प्रदेश लगायत एक स्वायत्त प्रदेशको स्थापना गर्नेछ। त्यो आयोगमा कुनै राजनीतिक कार्यकर्ता थिएन, यो देशका विज्ञहरू बसेर बनाएको आयोग थियो त्यो। र विज्ञ त्यो आयोगले दिएको रिपोर्ट सरकारले मानेन र यो संविधान सभाले त्यसलाई डस्टबिनमा हालिदियो र तीन दलका तीन व्यक्ति बसेर रातारात संविधान बनाए, त्यो पनि संविधान सभा बाहिर। र संविधान हामीले जारी गर्दा पनि हामीले हरेक आर्टिकललाई हामीले त्यो दिन सस्पेन्ड गरेका छौँ। यो संविधान 97% जनताले ल्याएको।
तपाईँले जनताले छिट्टै बिर्सने कुरा गरिरहँदा पहिलो चरणको निर्वाचन हुन त मधेसमा हुन बाँकी नै छ, पहाडी क्षेत्रमा भएको हो, तर पनि तिनै पार्टीहरूलाई मत परेको छ र अरू पार्टीहरूको खासै प्रतिस्पर्धात्मक मत त परै जाओस्, अस्तित्वमा पनि आउन नसकेको स्थिति छ भनेपछि जनताले यहाँनिर पनि भुल गरेको हो भन्न खोज्नुभयो।
जनताले भुल गरेको म भन्दिनँ, जनताले आफ्नो अगाडि जे अप्सन हेऱ्यो त्यो अप्सन्समा गए। तर हामी अहिले पनि के कुरामा विश्वास गर्छौँ भन्दाखेरि हामी विभेदको विरुद्धमा लडेको शक्ति छौँ। विभेदको लडाइँ यो देशमा सबले छोड्यो, तर मधेसले छोड्न सक्दैन, किन मधेसी राजनीतिक दलको स्थापना नै विभेदको विरुद्ध लड्नलाई भएको हो र देशमा समानता एस्टाब्लिस गर्नलाई भएको, उसले आफ्नो मूल्य मान्यता छोड्न सक्दैन। यहाँ धेरै पनि पार्टी छन् जो माओवादको लागि लडेर आएछन्, केही पार्टी छन् जसले लोकतन्त्रको लागि लडेर आएछन्, केही पार्टी छन् उग्रवाद कम्युनिस्टको लागि लडेर आएका छन्। उनले पनि आज आफ्नो मूल्य मान्यता छोड्यो कि छोडेन त उहाँहरूले ठम्याउने हो। तर मधेस, जुन मधेस पहिलो आन्दोलनदेखि नै कुरा गरौँ, आजसम्म उसले जुन अडान ल्याएछ विभेदको विरुद्ध, त्यो आजसम्म पनि छोडेको छैन र एउटा परिवर्तनकारी शक्ति हो मधेस। आजको जुन संविधान आयो त्यो संविधानलाई हेर्दाखेरि
हुँदा हुँदै पनि संविधान सभाको दोस्रो चुनावमा त्यति मत पाएनन् मधेस केन्द्रित दलहरूले, कारण के बुझ्नु भएको छ?
हेर्नुहोस्, मत नपाउनुको सबभन्दा ठुलो कारण के थियो भने मधेसी दलहरू विभाजित भए, मत कम आएको छैन। मधेस पहिलो होइन, अफकोर्स मत, यस मत त किन नआउनु, मत विभाजित भएर मत त्यो बेला पनि धेरै आएको, पहिले संविधान सभामा जति मत आएको थियो त्यति नै मत चाहिँ दोस्रो संविधान सभामा पनि आएको, तर त्यो मत विभाजित भएर चाहिँ इलेक्टेडमा त्यो हेर्न सकिएन।
अब मत आउँछ भन्ने विश्वास छ तपाईँलाई? अब एउटै ब्यानर मुनि छन्।
तर प्रोपोर्सनेटमा तपाईँ हेर्नुभयो भने मधेसी दलको मत त त्यति नै छ, बराबर पहिला संविधान सभामा जति त्योभन्दा 1% बढेको छ, कम भएको छैन। सो मत त आएकै हो, जनताले स्वीकारेको र जनताले स्वीकारेको भन्ने कुरा त राष्ट्रलाई छलङ्ग थाहा छ नि। यत्रो ठुलो आन्दोलन 2-2 सालसम्म आन्दोलन गर्नु त सानो कुरा होइन नि। र जनता एकबद्ध भएर जुन किसिमले बाटोमा ओर्लेर जुन किसिमले आज पनि जनताले भन्छ विभेदको अन्त गर, संविधानमा संशोधन गर, हामी निर्वाचनमा आउन तयार छौँ।
फेरि जोडौँला दाहालजी, जस्तो कि उहाँले पनि भनिराख्नु भएको छ मधेस विभेदका विरुद्ध लड्यो तर समानता मधेसले पाएन भन्ने कुरा। तपाईँले बुझेको नेपालको नयाँ संविधानले क्षेत्रीयताको हिसाबमा, जातीयताको हिसाबमा, वर्गको हिसाबमा विभेद गरेको छ कि छैन, के बुझ्नु भएको छ?
यसो छ, हामीले जस्तो हाम्रो देश यति डाइभर्सिफाई छ नि, यति विविधताको देश छ होइन, एउटै सिङ्गल घोषणापत्रले स्थानीय निकाय पुग्दैन भने कि हाम्रो विविधताभित्रको र हाम्रो विविधताभित्रको असमानता त्यत्तिकै छ क्या फेरि। र यो मार्क्सिजमको मूल फिलोसफी, मैले कार्ल मार्क्सले लेखेको फिलोसफी त्यो म्यानिफेस्टोबाटै साभार गरेर भन्दैछु होइन, unity in diversity is the main motto of dialectic materialism के। जब मानिस चाहिँ विविध हुन्छ नि, फरक हुन्छ, त्यो भित्रको एकता हुन्छ नि। हामीले विविधतालाई चाहिँ असमानतामा बढी परिणत भएको त्यसलाई चाहिँ पोलिटिकल फोर्सले युनाइटेड गर्न सकेनौँ कि मूल कुरो। र मधेसभित्र पनि मधेस छ कि, र देशभित्र धेरै मधेस र देशभित्र धेरै देशहरू छ। अहिले हाम्रो राजनीति चाहिँ के देखिन्छ भने प्रत्येक पार्टीको राजनीति वर्गीय राजनीति भन्दा पनि नि त्यसको चरित्रले चाहिँ के देखिन्छ भने एउटा समूहको राजनीति। अब अहिले हेर्नुहोस् देखिन्छ नि आफ्नै आधार इलाकामा चाहिँ कङ्ग्रेस र एमाले आफ्नो किन हारेका छन् भन्दा त्यो योभन्दा अगाडिको गुट र उपगुटको कारणहरू छ कि होइन। अब यहाँ मधेसभित्र पनि हामीले जुन जसलाई एड्रेस गर्नुपर्ने भयो, भर्खरै भन्नुभयो देवेनजीले, मधेसभित्रको असमानतालाई त छ नि मधेस अहिले हामीले काठमाडौँबाट देखेको मधेस र जुन ठाउँहरू त्यसभित्रको मधेस पनि धेरै असमानताको बिच छ है। यहाँ उहाँले भन्नुभएको कुरा अर्धसत्य पक्का हो कि हामीले के मान्नुपर्छ भने काठमाडौँ बसेर मधेसलाई जे देख्छौँ र त्यहाँ मधेसबाट अर्कोलाई देखिने कुरा यहाँबाट जसरी मधेसलाई विभेद गरेको छ, मधेसको जुन सर्कमस्टेन्सभित्रबाट पनि धेरै समूह धेरै वर्गहरू फेरि विभेदमै छ कि। त्यसो हुनाले अबको हाम्रो राज्य पुनर्संरचनाको मूल उद्देश्य भनेको चाहिँ के होइन भने
एउटा कुरा के जोड्न खोजेँ भने मधेसमा विभेद छ, तुलनात्मक रूपमा विकास कम छ, त्यसमा कुनै दुईमत छैन, तर काठमाडौँको तुलनामा विकास कम छ, कर्णालीको तुलनामा विकास कम त छैन नि, होइन?
म त यही भन्दैछु।
कर्णालीको तुलनामा मधेसमा चामल त कम छैन, तर कर्णालीको कुरा विभेद भएन भनेर कम उठिरहने, मधेसमा चामल र सडक हुँदाहुँदै पनि अझ बढी विभेद छैन भन्ने कुरा उठ्ने, अनि यसले कर्णाली र जनता र मधेसको जनताको बिचमा कुनै पनि वैमनस्यता छैन, तर नेतृत्व वर्गले एकअर्काप्रतिको तिक्तता बढ्दै लैजाने कुरा के हो?
अब यहाँ आउँछ, अब यसो छ, यहाँले भन्नुभएको कर्णालीको असमानता र मधेसको असमानता फरक डिग्रीको छ कि हामीले भन्नुपर्दा कर्णालीमा नै असमानता छैन भन्ने होइन, र राज्य त्यसकारण त राज्य चाहिएको हो नि, नभए त निश्चित दलले गरिहाल्थ्यो नि। त्यसकारण राज्यले हामी यसलाई चाहिँ के भन्छौँ भने इक्विलिब्रियम र रेसिप्रोकल भन्छौँ कि होइन।
त्यसकारण त राज्यलाई बढी दबाब गर्नुपर्ने थियो, पहाडलाई बढी दबाब आउँछ, अनि पहाड मधेसमा आउँदाखेरि जनता जनताको बिचमा भोलि गयो भने त खतरा देखिन्छ नि, होइन?
हो चाहियो, मधेसलाई नै आउँछ होइन, होइन यस्तो छ होइन। मधेसमा पनि किन आउँछ, अब म यहाँलाई अलिक क्लियर गर्छु। मधेसमा किन आउँछ भने यो निर्वाचनले हेर्नुहोस्, अहिलेको यो पहिलो चरणको निर्वाचनले के देखाएको छ भन्दा अब यो राजनीति कङ्ग्रेस र एमाले काम गरेनन् भने, मूल धारका राजनीतिक शक्तिले गरेनन् भने नयाँ अप्सन्सहरू खोज्दैछन् कि जनता। काठमाडौँ महानगरपालिका हेर्नुहोस्, भरतपुर हेर्नुहोस्, सबै ठाउँमा हामीले हेर्छौँ निर्वाचन मत देखाइरहेको छ।
मतले देखायो।
अब दलहरूलाई आफूले चुनाव जित्यो, 5 वर्षपछि फेरि बल्ल देश र मधेस सम्झिने बेलालाई चाहिँ अब त्यति सजिलो छैन। यो कुरा किन देखाइरहेको छ भने अब वास्तवमा चाहिने चाहिँ छ नि हामीले के हो भने मधेसभित्रको विभेदलाई देश र मधेस दुवैले मिलेर यो प्रब्लम एकले अर्कालाई पन्छाएर कोही जोगिनेवाला छैन। देशले मधेसलाई, मधेसले देशलाई देखाएर छ नि, हो मैले भनेको नेपाल होलभित्रको नि अब छैन।
त्यो त राज्यसँग, देश क्षेत्र भन्दा नि राज्यसँग लडाइँ हुनुपर्ने होइन?
हो राज्यसँगको लडाइँलाई चाहिँ अब राज्य भनेको के त निश्चित वर्गले नै नेतृत्व गर्छ होइन। अहिले सरकार कसले चलाइरहेछ, पार्लियामेन्टमा कसको उपस्थिति छ, स्थानीय निकायमा के छ, प्रदेशमा के छ। अब हाम्रो यो सङ्घीयताको मोडलले प्रत्येक तह र तबकामा उसको त्यो विभेद र असमानताको कुराहरू उठ्नु नै पर्छ र अब त्यसले समाधान गरेन भने अर्को फेरि विद्रोह हुन्छ।
तपाईँलाई फेरि जोड्नेछु सापकोटाज्यू। अब भर्खरै मात्र निर्णय भएको छ, प्रधानमन्त्रीज्यूले संसद अवरुद्ध हुने भएपछि सिंहदरबारबाटै 4 बजे विशेष सम्बोधन गर्ने, सम्भवतः राजीनामा दिने सङ्केत पनि हुन सक्छ यो। यसपछि एमालेको कदम के हुन सक्ला? संसद हुन त तपाईँले राजीनामाका लागि विरोध गरेका होइनौ, अघि नै भनिसक्नुभयो।
नेकपा एमाले अघि नै मैले राखेँ, हामी संविधानको कार्यान्वयन गर्न चाहन्छौँ। संविधानको कार्यान्वयनको सन्दर्भमा राज्यका निकायहरू जो अहिले तोकिएका छन्, संविधानले व्यवस्था गरेका छन्, ती सबै तहको निर्वाचन अनिवार्य छ। जहाँसम्म यहाँ कुराहरू उठे, नेकपा एमाले के गर्छ भन्दा नेकपा एमाले यो मुलुकको लोकतान्त्रिक आन्दोलनबाट, एउटा जनक्रान्तिबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने एउटै मात्र चिज भनेको संविधानको कार्यान्वयन हो। अब हामीले संविधान निर्माण गर्यौँ, संविधानको कार्यान्वयनमै हामी पुगेका छैनौँ, संविधानले विभेद गरौँ भनेर। अहिले हाम्रो संविधानले कहाँनिर कसलाई विभेद गरेको छ र? कसैलाई विभेद गरेको होइन।
मधेसका जनता यतिकै आन्दोलन गरिरहेका छन्।
त्यो संविधानको मर्मलाई नबुझेको कुरा हो मैले बुझ्दाखेरि।
तपाईँको पार्टी पनि लामो समय 4-5 महिना 6 महिना 9 महिना भयो नि सरकारमा रह्यो।
होइन,
सरकारको दायित्व पनि हो संविधान बुझाउन। यदि विभेद भएकै होइन भने किन सरकारले बुझाउन सकेन?
होइन, यस्तो दुईटा कुरा हुन्छ कि निदाएकै मान्छे ब्युँझाउन सजिलो हुन्छ, निदाउन चाहेको मान्छे ब्युँझाउन गाह्रो हुन्छ। यो एउटा समस्या हो। जहाँसम्म यो संविधान संविधान सभाबाट निर्माण भयो र संविधान संशोधन गर्न सकिँदैन भन्ने हाम्रो कुरो होइन, तर संविधान संशोधनको निम्ति औचित्यता पुष्टि हुनु पर्यो।
औचित्यता त भनिराखेका छन् नि, जस्तो नागरिकताको सवालमा बुझ्नु भएको छ, सीमाको सवालमा बुझ्नु भएको छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको सवालमा यहाँहरूले बुझ्नु भएको छ।
त्यो औचित्यता भनेको जबकि हामी कार्यान्वयन गर्ने नागरिकताको सन्दर्भमा होइन, नागरिकताको होइन, हाम्रो नेपाल जस्तो निर्वाचन के अरे जनसङ्ख्याको आधारमा तपाईँ पहाडी भेग जहाँ जानुहोस्, हिमाली भेगमा जानुहोस्, हाम्रो देशको बनोट कस्तो छ? हिमाल, पहाड, तराई, मधेस। अनि पहाडलाई जनसङ्ख्या भनेर मात्रै हेर्न सकिन्छ नेपालको परिचयमा? त्यो हिसाबले हामीले जान सक्छौँ र त्यो हिसाबले जान सक्दैनौँ।
यदि तपाईँले भनेको कुरा मानिरहने हो भने पनि
अर्को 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 अब नागरिकताको सवालमा के अप्ठ्यारो छ र? अङ्गीकृत नागरिकता त्यही हाम्रो छिमेकमा कति 7 वर्ष कुर्नुपर्छ अङ्गीकृतहरूले पनि नागरिकता प्राप्त गर्नको निम्ति, तर नेपालमा त बिहे गरेपछि नागरिकता पाउने अवस्था छ। अनि कहाँनिर विभेद छ नागरिकतालाई? त्यत्तिकै यो
यही कुरा म यताबाट लिन खोज्छु। जस्तो यो प्रसङ्ग धेरै उठ्छ, नागरिकता कुरा उठ्यो कि भारततर्फ जोड्ने चलन छ, तर भारतमा यो सत्य छ कि 7 वर्षपछि अप्लाई गर्न पाउँछ, एउटा कार्ड पाउँछ जसले उनीहरू ब्याङ्क।
होइन, भारतसँग जोड्नुको अर्थ यस्तो छ मनुजी, मेरो यहाँ भारतसँग जोड्नुको अर्थ भनेको भारतसँग खुला सिमाना छ, सांस्कृतिकदेखि हाम्रा धेरै कुराहरूका सम्बन्ध छन्।
मैले उहाँबाट किन लिन खोजेँ भने उहाँ पनि मधेसी मूलको पनि हुनुहुन्छ, मधेस विश्लेषक पनि हुनुहुन्छ। नागरिकताको विषयमा उहाँले भनेको जस्तै कुरा हो कि तपाईँहरूले भन्न खोज्नु भएको कि जनताले पनि बुझ्नु पर्यो?
यस, भेरी कम सिम्पल कुरो म तपाईँलाई बुझाइदिन्छु। भारतमा जुन भन्नुभयो उहाँले 7 वर्ष लाग्छ होइन, त्यो नेपालीको त्यसमा लाग्दैन, त्यो कुरा नेपालीको हकमा प्रयोग हुँदैन, न लाग्दैन, नेपालीको हकमा लाग्दैन, त्यो भारतमा त्यो लाग्दैन, बी क्लियर अबाउट that होइन।
होइन, यो लाग्छ, नेपालीको सन्दर्भमा लाग्छ यो कुरा।
यो लाग्ने नेपाल र इन्डियामा के छ भन्दाखेरि, लिसन, नेपाल र इन्डियामा ओपन बोर्डर हो जहाँ पासपोर्ट र भिजा छैन होइन।
होइन, यहाँनिर यो कुरा मान्दिनँ कि
त्यसले गर्दाखेरि यो दुईटा देशको बिचमा आवत जावतदेखि लिएर बिहाबारी सबै भइरहेछ। सिर्फ मधेसको मात्र छैन कि काठमाडौँको पनि ए भारतसँग बिहाबारी छ, सम्बन्ध छ होइन। त्यसले गर्दाखेरि
तर तपाईँले भनेको कुरा म किन मान्दिनँ भने मैले प्र्याक्टिकल्ली यो कुरा बुझेको छु कि पढेको मात्रै छैन कि प्र्याक्टिकल्ली बुझेको छु। भारतमा नेपालबाट होस् जुनसुकै मुलुकबाट पनि बिहे गरेर आइसकेपछि म्यारेज सर्टिफिकेट भनेर एउटा कार्ड दिन्छ जसले उनीहरू ब्याङ्क अकाउन्ट खोल्न पाउँछन्, जसले सरकारी काममा जान पनि उनीहरू अप्लाई गर्न पाउँछन्। तर सिटिजनसिपकै कुरा गर्ने हो भने 7 वर्ष छ। तपाईँले फेरि अध्ययन गर्नुभयो हुन्छ, यो मैले प्र्याक्टिकली भन्दैछु, यो कुरा छ।
I don't think नेपालीको हकमा त्यो छैन। म भन्छु तपाईँलाई, म कन्फिडेन्ट छु, किनभने इन्डियाको कुनै पनि सेवामा एउटा उनीहरूको पब्लिक सर्भिस कमिसन छोडेर होइन, बाँकी जति पनि सेवा छन् सेनादेखि लिएर पुलिसदेखि लिएर नेपालको सिटिजनसिप लिएर तपाईँ त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ।
होइन, यो अङ्गीकृत नागरिकको कुरा गरेको हो, त त्यस्तो त गोर्खा रेजिमेन्टमै।
नेपाल इन्डियालाई त्यो दिएको फास्ट लाइक हामीले बिहे गरेर फाइन, हामी बिहे गरेर कसैको चेलीबेटीले ल्यायो भने फाइन, उनीहरूलाई नागरिकता दिनु हाम्रो पनि जिम्मेवारी हुन्छ। 7 सालपछि मेबी त्यहाँ डाइभोर्स होला, त्यो होला, त्यो महिलाको अधिकार हनन हुनसक्छ। It's like कि उसलाई हामीले युज गरेर हामी थ्रो गर्नतिर जान सक्छौँ अगर हामीले 7 इयर्स त्यो गरिदियो भने, किनभने नेपालमा जबसम्म नागरिक छैन उसले कुनै अधिकार पाउँदैन। त्यसले गर्दाखेरि टेक्निकली सोसाइटीलाई अझ हामी रङ डाइरेक्सनमा नलगाउँ, जसले गर्दाखेरि नराम्रो कुरा हुने धेरै सम्भावना हुन्छ।
तर यही विभेद हुने कुरा गर्ने भने होइन, विश्वका धेरै प्रजातान्त्रिक भनेका मुलुकहरूमा पनि त सुरुमा सिटिजनसिप नै दिँदैन, केही पिआरका कुरा हुन्छन्, निश्चित मापदण्ड पुर्याउनु पर्छ, रेकर्ड हेर्छ सरकारले, त्यसपछि
र अर्को कुरा के छ भन्दाखेरि but we don't have this kind of, होइन, हामीसँग त्यस्तो किसिम प्रोभिजन छैन नि। हामी कहाँ पिआर भन्ने प्रोभिजन छ? छैन नि त।
होइन, तर
We have to very honest with the discussion. हामीसँग भएको प्रोभिजन के हो भन्दाखेरि सिटिजनसिप, अरू केही छ यो नेपाली नागरिक हो भन्ने अरू केही छैन।
सजिलै त दिएको छ, छिटो दिएको छ, यो त मान्नुहुन्छ नि होइन?
अरू केही प्रोभिजन गभर्मेन्टले अल्टरनेटिभ केही प्रोभिजन निकालोस्, त्यो पछि कुरा ल्याउँदाखेरि यो औचित्य हुन्छ यो कुराको।
तर छिट्टै पाउँछ नागरिक, 10 दिनसम्ममा पाउँछ, यो त मान्नुहुन्छ नि होइन?
तर अफकोर्स हामीले होइन, डजन्ट म्याटर, तर कसैलाई तपाईँले बिहा गरेर ल्याउनु भयो भने उसको अधिकार संरक्षित हुनु पर्यो कि परेन, सुरक्षित हुनु पर्यो कि परेन?
अधिकार के चाहियो अधिकार भनेको?
होइन, अधिकार भन्नाले त्यो महिलालाई सबभन्दा पहिला त सोसल सेक्युरिटीको कुरा आउँछ नि। मैले कुनै महिलालाई बिहे गरेर ल्याएँ कुनै थर्ड कन्ट्रीबाट र भोलि मैले भनिदिएँ भने सरी ऊ मेरो वाइफ होइन भनेपछि उसको त लाइफ ड्यामेज भयो नि त।
तर ती महिलाले नागरिकता लिन चाहेको खण्डमा संविधानले त स्पष्ट नागरिकता निकै कम समयमा दिएको छ नि।
सो महिलाको यो कुरा हामी महिलाको हकमा हामीले त्यो कुरा होइन, सुन्नु, त्यो कुरा हामीले महिलाको हकमा बोलेका छौँ, हामीले त्यो कुरा महिलाको हकमा बोलेका छौँ, पुरुषको हकमा होइन, महिलाको हकमा बोलेका छौँ। किन महिलाको अधिकार सुरक्षित होस् यो देशमा, महिला चाहिँ एउटा प्रयोग गर्ने साधन नबनोस्।
होइन, मैले यहाँलाई स्मरण मात्रै गराउन खोजेँ कि सीतादेवी यादव जो अहिले मन्त्री परिषदको सदस्य हुनुहुन्छ, शान्ति मन्त्रालय सम्हाल्नु भएको छ, वैवाहिक अङ्गीकृत नागरिक नै हुन्, कहीँ कतै रोक आएको छ, मन्त्री बन्नु भएको छ होइन?
या छैन, छैन,
तर तपाईँले भने जस्तो यदि आफै व्यक्ति स्वयं नागरिकता लिन नगएको खण्डमा भोलि विभेदमा पर्न सक्छ, तर नेपाल सरकारले त नागरिकता लिन जानेलाई, वैवाहिक सर्टिफिकेट हुनेलाई त नागरिकता सहजै दिएको छ, यो त मान्नुहुन्छ नि?
होइन। यस, I accepted, म एक्सेप्ट गर्छु। तर मेरो भनाइ कहाँ छ भन्दाखेरि नागरिकता बाहेक नेपाल सरकारसँग अरू केही प्रोभिजन छैन, कन्स्टिट्युसनमा अरू केही प्रोभिजन छ? छैन। त पहिला त केही अल्टरनेटिभ प्रोभिजन निकाल्नु पर्यो, के हामीसँग छैन?
भनेपछि अब तपाईँहरू अल्टरनेटिभ कुरामा पनि
अफकोर्स न, अफकोर्स हामीले भनेको कि महिलाको अधिकार सुरक्षित रहोस्।
विवाह दर्ता भइसकेपछि खास गरी विवाह दर्तालाई आधार मानेर नागरिकता दिने प्रचलन, सहजै दिने चलन छ।
सहजै दिने चलन।
भनेपछि विवाह दर्ता हुनुको अर्थ नै के हो कि त्यो महिलाको अधिकारलाई सुरक्षित गर्यो। विवाह दर्ता गर्नु भनेको सरकारको एउटा निकायमा तहमा त्यो हुन्छ र त्यो कानुनी ढङ्गले पनि त्यसलाई लिगल पोइन्ट अफ भ्यूबाट पनि त्यो मानिन्छ।
तर विवाह दर्ताकै कुरा गर्ने हो भने कानुनी रूपले जाँदा अङ्गीकृत महिलाको मात्रै होइन, म यहीँको नागरिक हुँ तर मैले विवाह दर्ता गरेन, भोलि मैले अधिकार माग्न खोज्यो भने म पनि त वञ्चित हुन्छु। यो त अङ्गीकृतको हकमा होइन, सबैको हकमा छ नि होइन?
अफकोर्स होइन, सबैको हकमा। तर म के भन्छु भन्दाखेरि कि उसको राइट सिक्योर्ड भएन क्या, उसको राइट सिक्योर्ड भएन।
तर कुरा त्यहाँ भन्दा पनि प्रमुख पदमा पाउनुपर्छ भन्ने कुरा लडाइँ छ जस्तो मलाई लाग्छ, होइन?
होइन, त्यस्तो हाम्रो केही भनाइ छैन। हामीले त्यति मात्र भनेको कि सहजीकरण गरौँ, दुईटा देशमा जुन सम्बन्ध छ त्यो सम्बन्ध नबिग्रोस्, जुन हाम्रो बिहाबारी पहिलेदेखि भइरहेको त्यो चाहिँ चलिरहोस् भन्ने हाम्रो जुन कल्चरल र जो हाम्रो सोसल जुन बन्डिङ छ त्यो कमजोर नहोस्, त्यति मात्र हामी भन्न खोजेको।
होइन, तपाईँले यसो नभन्दा मैले अरू थुप्रै नेतासँग कुरा गर्दाखेरि जस्तो
हामी यो भन्दैन तपाईँलाई कि त्यसलाई राष्ट्रपति बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस्, जो लले भन्छ त्यसरी गर्नुहोस्।
तपाईँले भनेको कुरा त, तर त्यो त भन्नु तपाईँले नभने पनि मधेसी मोर्चामा रहेका नेताहरूले स्पष्ट भन्नुहुन्छ कि यदि वैवाहिक अङ्गीकृत नागरिकलाई किन
सी the एमेन्डमेन्ट जुन हामीले इस्यु गरेका छौँ त्यो हेरौँ न, let's talk on the fact. हामी त्यसमा नजाउँ, गिमिक्समा नजाउँ, त्यो अरूका कुराहरूमा नजाउँ। हामीले संशोधन प्रस्ताव जुन दर्ता गरेका छौँ त्यो प्रस्तावलाई हेरौँ न, त्यहाँ हामीले के बोलेका छौँ, हामीले क्लियर भनेका छौँ तुरन्त अङ्गीकृत नागरिकतालाई तुरन्त दिनु पर्यो, हामीले बिहा गरेर ल्याएपछि दिनु पर्यो। इन बिट्विन कसैलाई डाइभोर्स गरिदियो भने ऊ के आधारमा मुद्दा हाल्ने यहाँ?
होइन दिने गरेको छैन, तपाईँले के बुझ्नु भएको छ?
होइन, दिइरहेछ यो संविधानमा अलिकति होइन, यो संविधानमा यस व्यवहारमा त्यो थियो, तर अहिलेको संविधानमा जुन किसिमले प्रोभिजन आएछ त्यसले त्यो एलाउ गर्दैन।
सत्यमा भनिदिनुहोस् है र दिनु छ भने त समस्या नै देखेन नि, तपाईँको कुरा मान्ने हो भने त।
त्यसलाई त्यहाँ सुधार, सामान्य सुधार गर्यो भने त्यसले गर्दाखेरि रिलेसन राम्रो। तर मलाई सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई तपाईँसँग के गर्नु थियो भन्दा म भन्दै तपाईँलाई, उहाँ सरले उठाउनु भएको विभेद भने के होइन, र जनसङ्ख्याको आधारमा दिन सक्दैन।
सुधारको कुरामा विश्राम पछि जोड्नेछु तपाईँहरूसँग।
म भन्छु राज्यसभाको जुन हिसाबले सिटको बँटवारा भएछ, के यो लजिकल हो? हरेक स्टेटलाई बराबर बराबर बाँडिदिने लोकतन्त्रको हामी कुरा गर्छौँ, दुनियाँको कुन देशको लोकतन्त्रमा जनतालाई सबसाइड गरेर जोग्राफीलाई वेटेज दिएको कहीँ छ दुनियाँमा कहीँ पनि? हामी यहाँ के स्थापना गर्न खोजेको? जहाँ त्यत्रो ठुलो जनसङ्ख्या छ, 52% पपुलेसन तपाईँको मधेसमा, तपाईँले डेभलपमेन्टका कुरा उठाउनु भएको छ, म तपाईँलाई भन्छु यस एक्ज्याक्टली
यसको अर्थ त मनाङ र सप्तरीको निर्वाचन क्षेत्र त बराबर त छैन नि, होइन?
अफकोर्स छैन, रिजर्भेसन राखौँ न, केही क्राइटेरिया बनाऊ, जोग्राफिकल विकट ठाउँको लागि हामीले कति राख्ने हो त्यो राख्नुपर्छ।
बाँकी प्रसङ्गमा विश्रामपछि जोड्नेछौँ। कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता तथा सांसद विदुर सापकोटा, प्राध्यापक तथा राजनीतिक विश्लेषक विष्णु दाहाल र मधेस विश्लेषक देवेन्द्र यादवसँग स्थानीय तहको निर्वाचन साथसाथै वर्तमान राजनीतिक परिस्थिति, संविधान संशोधनको प्रक्रिया र सरकार परिवर्तन। विश्रामपछि फेरि संवादलाई निरन्तरता दिनेछौँ। स्थानीय तहको दोस्रो चरणका लागि निर्वाचनको तीव्र तयारी निर्वाचन आयोगले गरिरहेको अवस्थामा सरकार परिवर्तन र बजेट ल्याउने कुराले पनि चर्चा पाइरहेको।
छ। साथसाथै संसद अवरुद्ध भएपछि हिजो संसद बैठकमा विशेष संशोधन, संसदमा विशेष सम्बोधन गर्न नपाएका प्रधानमन्त्री पुष्पकमल दाहालले आज साँझ 4 बजे प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट विशेष सम्बोधन गर्ने घोषणा गर्नुभएको छ। सम्भवतः राजीनामा पनि दिनुहुन्छ कि भन्ने कुराले पनि यति बेला चर्चा पाइरहेको छ। यी समग्र विषयमा केन्द्रित रहेका छौँ। साथसाथै विभिन्न दलहरू जसले संविधानप्रति असन्तुष्टि जनाउँदै निर्वाचनलाई बहिष्कार गरेका छन्, उहाँहरूसँगको सहमतिका लागि भएका प्रयासका विषयमा पनि केन्द्रित रहेका छौँ। नेकपा एमालेका सांसद विदुर सापकोटा, प्राध्यापक तथा राजनीतिक विश्लेषक विष्णु दाहाल र मधेस विश्लेषक देवेन्द्र यादव हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। मैले यादवजीबाट नै सुरुवात गर्न खोजेँ। संविधानले विभेद भएका कतिपय कुराहरू समाधान गर्न का लागि पहल गर्नु गलत होइन, तर त्यो भएन भने निर्वाचन हुन दिन्न भन्ने चाहिँ गलत हो कि होइन? संविधान संशोधन र स्थानीय तहको निर्वाचन एकअर्काको विकल्प हुन्।
होइन, त्यो त पक्कै होइन। तर के छ भन्दाखेरि प्रायोरिटीमा के आउँछ? देश लामो सङ्घर्ष, लामो समयसम्म द्वन्द्वमा थियो। हामीलाई देशमा पोलिटिकल कन्फ्लिक्टको इन्ड चाहिएको होइन, त्यो देशको सबभन्दा ठुलो प्रायोरिटीको कुरा। त्यो कन्फ्लिक्टलाई हामीले ब्यालेटबाट कम्पेयर गर्न मिल्दैन। ब्यालेट एउटा डेमोक्रेटिक प्रोसेस हो, इलेक्सन एउटा डेमोक्रेटिक प्रोसेस हो, त्यसमा मत खसाल्नु जनताको अधिकारको कुरो हो, होइन। तर राजनीतिक द्वन्द्वलाई एज it is राखेर इलेक्सनमा लगे जहाँका मान्छेहरू चुनावमा जान चाहिरहेको छैन, उनीहरूले पहिला द्वन्द्वको समाधान चाहिरहेछ।
यदि यसो हो भने यत्रो समयदेखि त्यही एजेन्डा बोकेर सँगसँगै आन्दोलन गरिरहनु भएका उपेन्द्र यादव अचानक किन निर्वाचनमा सहभागी हुनुभएको होला, जबकि मोर्चाभित्र पर्याप्त छलफल भएन भन्ने मोर्चाको गुनासो छ?
होइन, यो बडा तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। उपेन्द्र यादव मेरो बुझाइमा एउटा प्रोफेसनल पोलिटिसियन हुनुहुन्छ, it's very professionals, जसको भनौँ एक किसिमले it's profession, उहाँको प्रोफेसन नै पोलिटिक्स हो। उहाँले मुद्दाको उठान यति राम्रोसँग गर्नुहुन्छ। विगतमा पनि तपाईँले पहिलो मधेस आन्दोलनको बेलामा त उहाँलाई मधेसको मसिहा नै बनाइएको थियो कि मधेसको मसिहा भन्ने उपेन्द्र यादव मधेस मुक्ति नै दिलाउने, होइन। र उहाँले संविधानमा संशोधनको कुरा गर्नुभएको थिएन, उहाँले संविधानमा पुनर्लेखनको कुरा गर्नुभएको थियो, होइन। तर आज आएर उपेन्द्र यादवले जुन हिसाबले मधेसको मुद्दालाई छोड्नु भएको छ, यसको मतलब मधेस उहाँको लागि एउटा इस्तेमाल गर्ने वस्तु मात्र भएर भएको छ। र उहाँले बोलेका एजेन्डाहरू कि मैले संविधान पुनर्लेखन गर्ने मान्छे
यदि यो निर्वाचनमा उपेन्द्र यादवको पक्षमा मधेसमा बढी मत आयो भने तपाईँले भनेको कुरा गलत हुन्छ कि हुँदैन?
होइन, म तपाईँलाई फेरि सच्याइदिउँ, उपेन्द्र यादव एज अ पर्सन र एज अ प्रेसिडेन्ट उहाँले यो डिसिजन लिनुभएको छ। उपेन्द्र यादव जुन पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो पार्टीको केन्द्रीय कार्य समितिबाट आज पनि त्यो निर्णय हुन सकेका छैन भाग लिने कि नलिने भन्ने कुरा। त्यसैले उपेन्द्र यादव अब आफ्नो डेमोक्रेटिक सिस्टममा अब नन डेमोक्रेटिक एक्टिभिटिज आफ्नो पार्टीमाथि गरिराख्नु भएको छ। त्यो उहाँको पार्टीभित्रै उहाँमाथि सबभन्दा ठुलो सवाल हो कि पार्टीको कुनै पनि समितिबाट, न कार्य समितिबाट, न कार्य सम्पादन समितिबाट, न राज्य समितिबाट, न राजनीतिक समितिबाट, जति पनि उहाँले समितिहरू बनाउनु भएको छ त्यो कुनै पनि समितिबाट डिसिजन उहाँले गराउनु भएको छैन। It means उहाँ चाहिँ एउटा डिक्टेटर बन्ने कोसिस गर्दै हुनुहुन्छ र इम्पोज the decision is imposing.
हुन त उहाँको सबै कुरा तपाईँले भन्ने, तपाईँ जवाफदेही व्यक्ति पनि होइन, तर तपाईँको विश्लेषणमा उपेन्द्र यादवले अचानक आफ्नो इस्यु छोडेर राष्ट्रिय तहको राजनीतिमा जानु चाहिँ के बुझ्नु भएको छ?
हजुर, होइन, म दुई किसिमले बुझ्छु। पहिलो मधेस आन्दोलन पनि म धेरै नजिकबाट निहालेको छु र धेरै नजिकबाट उपेन्द्रजीलाई सहयोग पनि गरेको छु। पहिलो मधेस आन्दोलन हुँदाखेरि पनि उहाँले मधेसको मुद्दा त्यही बेलामा रामचन्द्र पौडेलसँग जनकपुरमा 23 बुँदे 22 बुँदे कति सहमति गरेर त्यो मुद्दाको त्यही विसर्जन गर्नुभएको छ। र यो दोस्रोचोटि मधेसको राजनीतिक घटनाक्रममा उपेन्द्र यादवले मधेसको मुद्दालाई व्यापारीकरण गरेर मधेसको मुद्दालाई लत्याउँदै उहाँले चाहिँ योपालि फेरि पनि त्यो गर्नुभएको छ।
उहाँ चुनावमा जानुभन्दा अगाडि मधेसको मुद्दाको व्यापार गरेर उपेन्द्र यादवले खायो भनेर कसैले भनेन। चुनावमा जानुभयो मात्रै, त्यसपछि व्यापार गर्ने कुरा।
मैले तपाईँलाई सुरुमा पनि भने कि पिपल्स मेमोरी धेरै सर्ट हुन्छ। त्यो बेलाको पत्र पत्रिका हेर्नुहोस्, जुन बेलामा रामचन्द्र पौडेलसँग उहाँले सहमति गर्नुभएको थियो, जब रामचन्द्र पौडेल शान्ति मन्त्री हुनुहुन्थ्यो र उहाँसँग जनकपुरमा गरेको सहमतिको बुँदा हेरौँ त्यो बेलामा पनि, र उहाँको ग्राफ त्यो बेलामा मधेसमा कति डाउन गएको थियो त्यो हेरौँ।
त्यो बेला पनि उपेन्द्र यादवले मधेसको मुद्दा बेचेकै हो र आज फेरि पनि एउटा राम्रो भाउ पाएर उपेन्द्र यादवले यो मुद्दा बेचेको।
फेरि तपाईँलाई जोड्नेछु, मैले दाहालजीलाई जोड्न। नेपालको राजनीतिक पार्टीको अलिकति चरित्रको कुरा गर्न चाहन्छु। टिकापुर घटना भएको धेरै भएको छैन, तपाईँले बिर्सनुहुन्छ भने पनि जसले आफ्ना परिवारका सदस्य गुमाए, चाहे प्रहरी होस् चाहे पब्लिक होस्, बिर्सेका छैनन् होला।
बिल्कुल
त्यहाँ एउटा एजेन्डा लिएर आन्दोलन गरिएको थियो, त्यसका लागि त्यति धेरै प्रहरी जवानहरू, प्रहरी अधिकारीहरू पनि ज्यान गुमाउन पुगे, पब्लिकको पनि ठुलो क्षति भयो। तर यति बेला फोरम लोकतान्त्रिक सरकारमा गएको छ, उप प्रधानमन्त्री सहित रामजनम चौधरी टिकापुरमा निर्वाचनमय वातावरणमा खेलिराख्नु भएको छ, सम्बोधन कहीँ कहीँ कतै भएको छैन। यस्तो स्थितिमा जनताले पार्टीको एजेन्डा बोक्ने नेतालाई यदि परिवर्तन भयो, विषय सम्बोधन भएन भने कसरी पत्याउने?
यसो देखिन्छ। अघि मैले सुरुमा पनि भने नि, पार्टीको नेताहरू आफ्नो घोषणापत्र र पार्टीको विचार, प्रत्येक पार्टीको विचार पद्धति प्रक्रिया हुन्छ नि, त्योसँग कतिको जिम्मेवार छ कि? हाम्रोमा के भयो भने आफू अधिकार मात्र खोज्ने, आफूले दायित्व र त्यसको सामाजिक भारवहनहरू नबोक्ने, हाम्रो राजनीति संस्कार चाहिँ त्यसरी स्थापित भएको देखिन्छ। एक दोस्रो,
अनि यो पार्टी घोषणापत्रको कुरा भएन, हजारौं जनतालाई घरबाट बाहिर निकालेर आन्दोलन गरेर कति धेरैको ज्यान लिइसकेको आन्दोलन कहीँ कतै सम्बोधन नभइकन त्यही संविधान समर्थन गर्दै सरकारमा जानु बेइमानी हो कि होइन?
म आउँदैछु हो, यसो छ होइन, यसो छ, अवसर र चुनौती दुइटै देखेर होला नै होइन। त्यहाँ अहिले एउटा कुरा चाहिँ के पक्का हो भने यो स्थानीय तहमा चुनावमा भाग नलिनेले एउटा अवसर त गुमाउँछ नि त, किनभने स्थानीय भनेको राजनीतिको राष्ट्रिय रूपमा उसको सङ्गठनको यो सबैभन्दा बेसिक एलिमेन्ट हो कि। त्यस कारणले पनि यो अहिले मधेसवादी दलहरूमा जाने कि नजानेको दुविधा छ। अहिले भर्खर उहाँले भन्नुभयो उपेन्द्र यादव किन जानुभयो भन्दा लगायतका अरू पनि जान खोज् सक्लान् होइन, किन जानु भने यो एउटा अवसर के हो भने अहिलेसम्म त हामीले मधेस, जुन मधेसभित्रको मधेस भनेको छौँ नि हामीले, त्यो भित्रको एजेन्डालाई मधेसभित्रबाट एउटा ब्ल्याङ्केटको रूपमा चाहिँ राष्ट्रिय रूपमा प्रस्तुत गरेका छौँ। तर यो चाहिँ के अवसर हो भने मधेसभित्रको धेरै पोर्सनहरू छ नि त, फरक फरक क्यारेक्टर भएको मधेसहरू छ नि, त्यसमा फरक फरक एजेन्डाले आफ्नो सङ्गठन विस्तारको एउटा अवसर हो। यदि यसलाई सम्पन्न नगर्ने चुनौती पनि हो। फेरि अहिले उहाँले भनिसक्नुभयो, यदि त्यसलाई सम्पन्न गर्न नसक्ने हो भने चुनौती हो। अर्को कुरा, स्थानीय निकाय हाम्रो 20 वर्षमा मात्र भइरहेछ। हेर्नुहोस् है, जुन बेलामा पार्लियामेन्ट रिस्टोर हुने बेलामा स्थानीय निकाय पनि हुनुपर्थ्यो, त्यो भएको भए अहिले 4वटा चुनाव हुन्थ्यो र अहिलेको यो जेनेरेसनै बिस्तारो नयाँ जेनेरेसनले मताधिकार प्रयोग गरी जेनेरेसनै नयाँ स्थापित हुन्थ्यो। खालि एजेन्डा स्थापित होइन, विकास स्थापित होइन, पुस्ता नै हस्तान्तरण भइसक्थ्यो भने त्यो डेडलक जसरी भयो नि होइन, एउटै संविधानले पार्लियामेन्ट रिस्टोर हुने, स्थानीय निकाय नहुने हुन्छ हुँदैन नि, एउटै संविधानभित्रबाट त्यो तात्कालीन अवस्थामा त्यही राजनैतिक भुल भइसक्यो। अब फेरि चुनावमा नजानु त अर्को भुल पनि हो नि, किनकि जनताले आफ्नो अभिमत, अहिले उहाँले भनिसक्नुभयो निर्वाचन र संशोधन फरक फरक कुरा हो। निर्वाचनमा जनताले आफ्नो अभिमत, आफ्नो स्थानीय, म अलिक क्लियर गर्छु, त्यो त यसो छ, म अलिकति क्लियर गर्छु।
फरक कुरा हुँदा हुँदै पनि यो निर्वाचनमा जाने शर्त संविधान संशोधन राखिएको छ।
त्यो त एजेन्डा बोक्ने सर्टेन दलहरूले गर्नु भएको छ, त्यहाँको जसले एजेन्डा बोक्नु भएको छ नि उहाँले गर्नु भएको छ। तर निर्वाचन र संशोधन फरक कुरा हो। निर्वाचनमा जनताले स्थानीय सरकार चाहन्छन् र आफ्नो सेवाहरू अहिले कर्मचारी तन्त्रबाट राजनीतिक व्यवस्थासँग चाहिँ उनीहरू अलि जिम्मेवार हुन्छ नि त्यो कर्मचारी ब्युरोक्रेसी भन्दा। उनीहरू अहिले के चाहिरहेछन् भन्दा पुरै संशोधन भए पनि नभए पनि जनता चाहिँ निर्वाचन चाहिरहेछन्, कम्तीमा आफ्नो दैलैमा सरकार पाउँछन् भन्ने छ नि। घर घरमा दैलो दैलोमा सिंहदरबार भन्ने जस्तो आफ्नो सेवा र सुविधाको लागि कर्मचारी बिदामा चाहिँ मोबाइल अफ गरेको छ, उसलाई जन्म दर्ता चाहिएको छ, बिहा दर्ता चाहिएको छ, कसलाई खोज्ने? कम्तीमा अहिलेको यो नेतृत्व त त्यहीँ पाइन्छ नि त भने त्यस हुनाले निर्वाचन त्यस कारणले त मधेसमा पनि खोजिरहेछन् एउटा कुरा। अर्को कुरा संशोधनको कुराहरू त त्यो मधेसको ठुलो एजेन्डा भयो र यो मधेसको मात्र होइन, देशभित्रकै नेपालकै पनि बिग एजेन्डा हो। यदि यो कुरालाई मिलाएन भने यो निर्वाचन कस्तो हुन्छ भन्ने हो।
तपाईँलाई म फेरि जोड्नेछु सापकोटाज्यू। अब हुन त यति बेला यो पहाडी क्षेत्रमा भएको इलेक्सन पनि हो, तपाईँको पार्टीको पक्षमा स्वाभाविक रूपमा प्रारम्भिक मत नतिजा बढी आएको छ, तर मधेसमा पनि त्यस्तै गरी एमाले जित्ला भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? उहाँले भने जस्तो मधेसलाई कतिपय चिडाउने कुरा तपाईँको पार्टी अध्यक्षले गर्नु जरुरी छ?
होइन, मधेसलाई चिढ्याउने कुरा हामीले गरेकै छैनौँ। हामी मधेस विरोधी होइनौँ। मधेसका जनताको जायज मागहरूलाई सम्बोधन गर्ने कुरामा एमाले अहिलेसम्म चुकेकै छैन र भोलि पनि चुक्दैन।
आधार भनिदिनुहोस् न।
आधारहरू भनेको पहिलो कुरा, मधेसमा जुन संविधानमा व्यवस्था गरेको छ, चाहे नागरिकताको विषयमा होस्, चाहे अधिकारहरूका अरू मौलिक अधिकारका कुराहरूमा होस्, मधेसका जनतालाई विभेद गरेर ल्याइएको त छैन नि।
मधेसमा पनि बढी मत ल्याउनेमा कतिको आश्वस्त छ नेकपा एमाले?
मधेस नेकपा एमाले एकदम आश्वस्त छ र हामीलाई विश्वास छ कि नेकपा एमाले नेपालको लोकतान्त्रिक आन्दोलनमा निर्वाह गरेको र पछिल्लो चरणमा खास गरी नेपालको समृद्धिको निम्ति, जनताको समृद्धिको निम्ति र संविधानको कार्यान्वयनको निम्ति एमाले खेलेको भूमिकाप्रति हामी जनता प्रति हामीले भरोसा गरेका छौँ र नेकपा एमालेलाई थप चाहिँ अझ यो पहाडको भन्दा पनि मधेस भित्र पनि नेकपा एमाले पहिलो पार्टी भएर आउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
निर्वाचन पछि कुरा गरौँला यस विषयमा मत आइसकेपछि। यादवजी, मधेसमा विभेदका कुराहरू उठिरहँदा तपाईँ पहाड कति घुम्नु भएको छ?
पहाड म धेरै घुमेको छु, कम्ती त घुमेको छैन।
कहाँ सजिलो लाग्छ तपाईँलाई? कुन ठाउँमा बढी आफूलाई सहज महसुस गर्नुहुन्छ?
यस्तो कल्चर वाइज होइन र tradition wise and the nature wise मलाई पहाडका धेरै भूभागहरू धेरै राम्रो लाग्छ।
Madhes नै।
I been to the सोलुसम्म म गएको छु, उता पाँचथरसम्म गएको छु होइन, पश्चिम पनि गएको छु, वीरेन्द्रगढ सुर्खेत यता सबै गएको छु होइन, पोखरा सोखरा सबै गएको छु होइन। एन्ड it's really beautiful होइन, मलाई राम्रो पनि लागेको छ।
विकास कहाँ बढी पाउनु भएको छ?
यस, भेरी इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो। विकास कहाँ पाएछौँ? एक त के हुन्छ, विकासको सर्टेन एलिमेन्ट्सहरू हुन्छ जो हामीले ख्याल गर्नुपर्छ र कन्ट्रिब्युसन पनि हुनु पर्यो र विकास युटिलाइजेसनमा हुनु पर्यो। डेभलपमेन्ट जब प्रयोगमा आउँदैन त्यसको औचित्य हुँदैन। जुन तपाईँले भन्नुहुन्छ कि अप्पर हिल्स या हिमालयजमा डेभलपमेन्टको कमी छ होइन, इम्प्लोइमेन्ट जेनेरेसन छैन होइन, फुडको इन्सिक्युरिटी छ, स्क्यारसिटी छ होइन। अफकोर्स त त्यहाँको डेभलपमेन्टलाई एउटा मोडल पनि दिया छैन होइन, ती कुराहरू छन्। र अघि पनि तपाईँले जोड्न खोज्नु भएको थियो त्यो कुरालाई मधेसको डेभलपमेन्टबाट। अझ नेसन हामीले हेऱ्यौँ भने नेपालले अनि नेपालको विगतका 20 वर्ष 30 वर्षको हामीले बजेटरी एलोकेसनलाई हेऱ्यौँ र कन्ट्रिब्युटिङ फ्याक्टरलाई हेऱ्यौँ कि कन्ट्रिब्युसन कसको कति छ बजेटमा होइन, र एलोकेसन कसलाई कसरी छ। If you see the last 30 years budget of Nepal, you will find total budget को 10% maximum 15% maximum allocation is 15%, minimum allocation 8 देखि 10% मधेसले पाएछ र प्लेन भूभागले पाएको 8 देखि 10% अफ टोटल डेभलपमेन्ट एलोकेसन बजेटको त्यति मधेसले पाएछ।
75 जिल्लामा कति जिल्ला पर्छ तराईमा? 16 जिल्ला पर्छ हैन?
I think not 16, it's more than 22 districts are there in the Terai.
22 हैन? खास मधेस जति पर्छ चुरेसँगै जोडेर त्यति पर्छ,
Yes, Terai भनेको हजुर मधेसको कुरा नगरौँ, तराई भनौँ न। तराई जुन हामी भन्छौँ, जसलाई हामीले पढ्दाखेरि भूगोलमा पढ्दाखेरि जुन हामीले डेफिनेसन दिएको छौँ त्यो तराईलाई हेर्दाखेरि it's 22 districts जुन तराईमा पर्छ।
चुरे जो चुरेसँग पनि जोडिएका छन्।
अफकोर्स हजुर।
भनेपछि 75 जिल्ला मध्ये 22 जिल्लामा तपाईँले भनेको प्रतिशत आउने भनेको बाँकी सबै अरू जिल्लाको संख्या पनि बढी छ हैन?
सेम टाइम जब तपाईँले बजेटरी एलोकेसन गर्नुहुन्छ भने युटिलाइजेसन अफ बजेट पनि हेर्नुपर्छ है। युटिलाइजेसन अफ बजेट तपाईँलाई सबभन्दा बढी, जस्तै तराईमा तपाईँले सडक बनाउनु भयो भने जो कस्ट लाग्छ 1 करोड रुपियाँमा 1 किलोमिटर बाटो बन्छ भने सपोज सेम रोड्स तपाईँले पहाडमा बनाउनु छ भने तपाईँ cost is 13 times more higher, 13 crore रुपियाँ 1 किलोमिटर बजेट लाग्छ। अर्को कुरा, बाटो हामी किन बनाउँछौँ भन्दाखेरि कि त्यहाँ गुड्सको ट्रान्सपोर्टेसन होस्, कनेक्टिभिटी बढोस् होइन, म्याक्सिमम अप्टिमम चाहिँ गभर्मेन्टले त्यसबाट फाइदा पाओस्, ट्याक्सेसन बढोस्, इन्डस्ट्रियलाइजेसन बढोस् होइन। त्यो हुँदा पनि आज हेर्नुभयो भने पक्की सडकको कुरा गर्नु भने त्यहाँ मधेसमा केही पनि छैन। र मधेसको बजेटरी एलोकेसनको कुरा गर्नुभयो भने जुन 22 जिल्लाको बजेटरी एलोकेसन is 67%। Last विगतको 30 सालको म नेपालको बजेटको कुरा गरिरहेको छु। हामीले कसको कन्ट्रिब्युसन कति आयो भन्दाखेरि त्यो 22 जिल्लाको बजेटमा कन्ट्रिब्युसन 67% छ। र एलोकेसन अफ बजेट गर्दा, फन्ड गर्दाखेरि हामी के गरेका छौँ, म्याक्सिमम 15% भन्दा बढी दिएको छैन।
तपाईँले त्यही 65% बजेट यदि मधेसबाट कलेक्सन हुन्छ आउँछ भने अब स्थानीय चुनावमा गयो भने त्यो बजेट सबैभन्दा बढी विकासका लागि त मधेसमा पैसा उठ्दो रहेछ नि होइन?
अनि यसमा अलिकति उहाँले भन्नुभएकोमा मेरो थोरै छ यसमा। जस्तो मधेस, जो मधेसमा रहेका खास गरी भारतसँग का सिमानाहरूबाट उठेको राजस्व त्यो मधेसको होइन, त्यो नेपालको हो भन्ने कुरा हो।
राजस्व त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ
अफकोर्स मान्छु, र त्यो मात्र कन्ट्रिब्युटिङ फ्याक्टर छैन। You have to pass तपाईँको नेपालको होइन, म भन्छु होइन,
होइन? यो मधेस र पहाडको कुरै आएन, जो नेपालको यहाँनिर यादवजी मैले एउटा कुरा के भन्न खोजेँ भने मधेसको मात्रै यति आयो, पहाडको मात्रै यति आयो भने यो त राजनीतिक दलहरूले उठाएको एजेन्डा हो जो क्षेत्रीयताकोमा लगेर राजनीति गरिराखेका छन्। तर हेर्ने हो भने त नेपाल सरकारको, नेपाल देशको भूभागभित्रबाट त्यसको क्षमताको हिसाबमा, त्यसको भौगोलिक स्थितिको हिसाबमा, त्यसमा लगानी गरेको हिसाबमा र त्यसको भौगोलिक बनावटको हिसाबमा स्वाभाविक रूपमा मधेसमा चामल बढी होला तर मुगुमा जडीबुटी बढी होला नि, होइन?
We do agree, we do agree, हामी एग्री गर्छौँ, सम्मान गर्छौँ, तर कसैको फाइन, तर जुन भूभागमा सबभन्दा बढी इन्कम जेनेरेसन हुन्छ भने त्यो भूभागलाई हामीले प्रायोरिटीमा राख्ने कि त्यसलाई सबसाइड गरेर राख्ने?
त मधेसको भनेर किनभने नेपालको एउटा भूभाग हो नि त्यो त, होइन? राखेको पाइएको छ नि।
अफकोर्स पाइएको छैन। If you see there the डेभलपमेन्टको कुरा, म मेरो गाउँको कुरा गर्छु। जम्मा जम्मी 5 साल भएको छ मेरो गाउँमा बिजुली आएको। म आज पनि बर्खामा मेरो गाउँ जान सक्दिनँ किनभने बाटो छैन। जबकि I know कि एउटा ब्रिज मात्र, सानो ब्रिज हालिदिँदा पनि त्यहाँ जान सक्दैन, एउटा झुलुङ्ग पुल पनि छैन त्यहाँ, ठुलो पुलको त कुरै नगरौँ। जबकि मेरो गाउँको
तपाईँले झोलङ्गे पुल, मैले मधेसमा विकास भएको छ र पहाडमा भएको छैन, तर मैले just के कुरा गर्दैछु भने विकासको दृष्टिकोणले हेर्ने भने तपाईँको दार्चुलामा तपाईँ मधेस भएरै आउनुहुन्छ त्रिशुलीमा, कति ठाउँमा तुइन चढ्नुपर्ने हुन्छ।
population is more than 20,000। See, जब कन्ट्रिब्युसन होइन हजुर, कन्ट्रिब्युसन अफ बजेट हेर्नु पर्यो नि त।
दार्चुलामा पनि आजसम्म तुइन चढेर विद्यार्थीहरू विद्यालय जान्छन्, होइन?
यसो छ,
बिल्कुल I agree, त्यहाँ पनि हुनु पर्यो।
यसो छ, रेसिप्रोकल।
त्यसको मतलब यो होइन त्यहाँ हामी कहाँ पुल, त्यहाँ मधेसमा तपाईँले एउटा ब्रिज बनाउनुहुन्छ भने त्यहाँ कनेक्टिभिटी बढ्छ, त्यहाँ प्रोडक्टिभिटी बढ्छ। त्यहाँ तपाईँले दुईवटा सिँचाइमा राम्रो बजेट हालिदिनु भयो भने देशको जिडिपी ग्रोथमा धेरै ठुलो कन्ट्रिब्युसन हुन्छ।
मानवीयतालाई पनि हेर्नु।
र त्यहाँ अनाज भयो भने आजको दिनमा सिधा अब कन्ट्री कहाँ पुगिसक्यो, अन्नको भण्डार हुने तराई आजको दिनमा इम्पोर्टमा हामी निर्भर गरेछौँ।
तपाईँलाई फेरि जोड्नेछु यहाँनिर मैले
यसो छ, देवेन्द्रजीले भन्नुभयो एउटा कुरा मात्र थप्न हामीले विकास कहाँ भयो भएन भन्दा नि देशको भूगोल उस्तै छैन, समाज उस्तै छैन, हाम्रो यति डाइभर्सिटी छ नि, त्यसो हुनाले रेसिप्रोकल भन्छौँ क्या हामी, होइन? त्यसलाई हामी नेपालीमा के भन्छौँ, त्यो रेसिप्रोकल डेभलपमेन्ट चाहिँ भएन। त्यस कारण रेसिप्रोकल नभएर सस्टेनेबल भएन क्या यहाँ हो मूल कुरो होइन।
एक्ज्याक्टली, एग्रिड।
मूल कुरो चाहिँ त्यहाँ के छ भने प्रत्येक जनसङ्ख्या भूगोल लगायतको हाम्रो अहिले सङ्घीयताको मोडलको सर्टेन डिमेरिटै छ कि त्यो के हो, मैले सङ्घीयताको विरोध गरेको होइन। फेरि सङ्घीयता सफल बनाउनको लागि अब सङ्घीयता त आइसक्यो, तपाईँले चुनाव भइसक्यो, अर्को चुनाव हुन्छ, ढिलो भयो नि हुन्छ, लागू भइसक्यो। अब हामीले यो त्यो सबै प्रब्लमलाई एक ठाउँमा राखेर तैँले गरे प्रब्लम र मैले होइन, यो हामी सब नेपाली आफैले गरे प्रब्लम, यी सबै कुराले हामी मन माझामाझ गरेर चाहिँ अब समाधानमा नलाग्ने हो भने अर्को हामी 10 वर्ष के गर्छौँ भने यो सङ्घीयता ठिकै बेठिकै बहस चलाउँछौँ र हामी सँगसँगैको स्ट्याटसमा भएको मलेसिया र सिङ्गापुरहरू त्यहाँ पुगिसके। हामी फेरि के गर्छौँ भन्दा चीन र भारतको विकासको कुरा गर्छौँ र हामी
यहीँनिर जस्तो चाहे मधेस केन्द्रित दल हुन्, चाहे सङ्घीय गठबन्धनमा रहेका दल हुन् या पहाडी दल, पहाडी त भन्दैनन् उनीहरू, राष्ट्रिय दल भन्छन्, राष्ट्रिय दलको कुरा हो।
सबै राष्ट्रिय दल
तपाईँले भनेकै कुरामा आयो, सङ्घीयता ल्याएको भनेको समतामूलक विकास र सिधा विकाससँग जोडेर सिधा शासन प्रणालीलाई जनताबाट छिट्टै पाउने भनेर जोडिएको, त्यहाँ कहिले पनि छलफल भएन।
बस यसो छ। यसपालिको
तपाईँको कुरालाई म के भन्छु, छलफल हुनुपर्ने थियो शक्ति बाँडफाँटको विषयमा।
हो
त्यो विषयमा कहिले न मधेस केन्द्रित दलहरूले छलफल गर्न चाहे न राष्ट्रिय दलहरूले छलफल गर्न चाहे, होइन?
शक्ति मात्र होइन, दायित्व पनि हो है।
यो त मान्नुहुन्छ नि।
होइन, अधिकार विकेन्द्रित गर्नकै निम्ति हामी यो पुनर्संरचना गरेका हौँ र त्यो संविधानले प्रष्ट व्यवस्था गरेको छ।
यसो छ,
अहिले गाउँपालिका र नगरपालिकालाई 20-22 वटा अधिकार त प्रत्यायोजन गरिसकेको छ, संविधानले दिएको छ।
यसो छ होइन,
त्यसको कार्यान्वयनको पक्ष मेजर पक्ष हो र अब स्थानीय निकायको निर्वाचनपछि त्यसको कार्यान्वयनमा जाने बित्तिकै जनताले साँचो अर्थमा विकासलाई पनि अनुभूत गर्न सक्ने आधारहरू छन्।
अधिकारको कुरा मैले जोड्न खोजेँ।
यसो छ।
हाम्रो देशमा सडकमा सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाइँदैन, कानुनले बन्देज गरेको छ। के कुनै ठाउँमा हामी चुरोट खान डराउँछौँ?
डराउने कुरा भन्दा नि सभ्यताको कुरा हो।
कानुन मात्रै भएर त हुँदैन
यो एउटा यो
कानुन भएन, यस
रहेछ नि, होइन?
सभ्यताको कुरो हो।
समाजले कानुन बनाउने हो, कानुनले समाज बनाउँदैन। यस कारणले हामीले के बुझ्न जरुरी छ भने अब दलहरूले, सबै दलहरूले र हामी नेपालीहरूले अब हाम्रो विकास त्यसले उल्लेको कुरै होइन, हामी सबै बसेर अब समाधानमा नलाग्ने हो भने अहिले भएको स्ट्याटसभन्दा धेरै पछाडि पुर्याइदिन्छ। अहिलेको मतले त्यही देखाउँदैछ।
तपाईँलाई फेरि जोड्नेछु, मैले उहाँ सापकोटाजीसँग के कुरा गर्नु, राजनीतिक पार्टीको घोषणापत्रमा के देखियो भने यति हजार मेगावाट विद्युत उत्पादन गर्छौँ, यति लाख युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने कुराहरू, थुप्रै कुराहरू देखिएका छन्। यो स्थानीय तहका लागि भएको निर्वाचन हो। एउटा स्थानीय तहमा जाने कर्मचारीले रोजगारी ताप्लेजुङको घटाउन सक्दैन जसले बैतडीमा काम गरिराखेको छ, या इलामको स्थानीय विकास अधिकारी जो अहिले इलेक्सनमा निर्वाचित भएको छ त्यसले आएर भोजपुरमा काम गर्न सक्दैन, त्यहाँको रोजगारी घटाउन सक्दैन। घोषणापत्रमा किन 10,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भन्ने कुरा आयो?
अनि 10,000 मेगावाट विद्युत उत्पादन गर्नको निम्ति जस्तो यो स्थानीय निकायको निर्वाचन तहको जुन निर्वाचन भयो त्यसले आफ्नो गाउँपालिका या नगरपालिकाभित्र उसले संविधान, मूल कानुन संविधानसँग नबाजिने गरी आफ्नो केही कानुनहरू बनाउन पाउँछ। त्यहाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने प्रोग्रामहरू उसले अगाडि सार्न सक्छ। उसले त्यहाँको जनताको समृद्धिका निम्ति उत्पादनका आधारहरू तयार गर्न सक्छ।
होइन, अब केन्द्रीय तहको चुनावमा घोषणापत्रमा हुन्छ कि
औद्योगिक केन्द्रीय तहको घोषणापत्र भन्ने राष्ट्रिय लेभलका महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राखेर आउँछन्।
यसो देखिन्छ, सापकोटाजीले भन्नुभएको दुईटा कुरालाई चाहिँ जोड्न सकिन्छ। जुन स्थानीय स्तरमा नै गर्नुपर्ने थियो नि, हामीले जस्तो अहिले के पहिचान गरेका छौँ भने कुन गाउँ र कुन नगरपालिकामा के के रिसोर्सेस छ चाहिँ हाम्रो कुनै दलको पनि घोषणापत्रमा छैन।
पहिचान छैन।
किनभने अब हाम्रो खनिजहरूको बारेमा छ नि, खनिजको बारेमा हाम्रो के के अपर्च्युनिटी छ, यहाँनिर हर्बल्सको के के अपर्च्युनिटी छ, ती कुराहरू चाहिँ हामीले गर्न सकेका। टुरिज्मको कुराहरू छैन।
मेरो प्रश्न के थियो भने जस्तो हुम्लाको जडीबुटीका बारेमा भन्न हुम्लाका लागि छुट्टै घोषणापत्र हुनुपर्थ्यो, मधेसको बारेमा चामलको बारेमा भन्न
यस होइन, यस
होइन, लोकल तहमा आफ्नो भन्दा घोषणापत्र छन्।
मधेसका जनतालाई चाहिँ यति कुलो दिनेछौँ, त्यो कुलोमा यति पानी आउनेछ, यति मल यति सस्तो हुनेछ भन्ने कुरा मधेसका लागि फरक घोषणापत्र हुनुपर्ने थियो। तर यहाँबाट हुम्लाका लागि पनि त्यही भयो, मुगुका लागि पनि त्यही भयो।
होइन, यस्तो केन्द्रीय घोषणापत्र भनेको त्यो एउटा गाइडलाइन्स हो, लोकल तहलाई गाइडलाइन्स हो र लोकल तहका निर्वाचनमा लोकल तहका उम्मेदवार भनौँ या पार्टीहरूले आफ्नो त्यहाँको सम्भाव्यतालाई हेरेर आफ्ना घोषणापत्रहरूमा केही प्रतिबद्धता जनतालाई दिएका छन्।
मैले यादवजीलाई जोड्न खोजेँ। अब के भने हुन त यो तर्क आफ्नै छन्, तर्कबाट समाधान निस्कने जस्तो पनि देखिँदैन। तर मधेस अहिले जुन मत बदर भएको छ, काठमाडौँ जस्तो जहाँ राजधानी जहाँ बढी शिक्षित बस्छन् भन्छन्, यसको मतलब अरू ठाउँमा शिक्षित छैनन् भन्ने होइन, तर स्वाभाविक रूपमा राजधानीमा अलि बढी राजनीतिसँग नजिक भएका व्यक्तिहरू पनि 100 भोटमा 10 भोट बदर भएको छ। मधेसमा अलि शिक्षामा पछि परेको छ भनेर भन्ने गरिन्छ। त मधेसका जनताले मत कसरी खसाल्ने भन्ने विषयमा अब के बुझ्ने?
अनि जुन किसिमको ब्यालेट पेपर छ त्यसमा सर्टेनली I think भोलिको दिनमा इलेक्सन भयो भने बदरको पर्सेन्टेज धेरै बढी बढ्छ, धेरै बढी। इभन not मधेसमा कि मलाई लाग्छ इभन हिमाल्समा पहाडमा पनि त्यही हुन्छ। किन भन्दाखेरि यो मत यस्तो मतलब कम्प्लिकेटेड हिसाबले आएको छ कि जनताले बुझ्न गाह्रो छ र अर्को कुरा इलेक्सन पनि धेरै लामो ग्यापबाट भइरहेछ। सो I think धेरै बदर will be very increase officially. अब हेरौँ इलेक्सन कमिसनले डिक्लेयर गर्ला कति बदर भएको, त्यो पर्सेन्टेज बढ्ने सम्भावना धेरै बढी।
बुझ्ने के त तपाईँ जस्ता व्यक्तिहरू र सरकारको दायित्व
नो, सो we clearly बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सरकारको पहुँच भएन। जति हामी शिक्षामा ढिँडोरा पिट्यो कि हाम्रो यो क्षेत्र लिट्रेसी 100% भयो, 90%, it means all चाहिँ गलत मात्र रहेछ, बजेट खाने अभिप्राय मात्र हो। एजुकेसन आज पनि नेपालमा धेरै कमता छन्, कम एकदमै कम छ। लिट्रेसी रेट आज पनि धेरै कम्ती छन् र आजको दिनमा यस्तो स्थिति आइसकेको छ देशको, I tell you that कि यस्तो स्थिति आएछ कि 16 सालको बच्चा जिल्ला कार्यालयमा गएर 2000 रुपियाँ खुवाउँछ, भन्छ हजुर मेरो जन्ममिति चाहिँ 16बाट 18 गरिदिनुहोस्।
अब त्यो राइट त लोकल गभर्मेन्टलाई दिइसकेको छ।
किन भन्दाखेरि उसलाई पासपोर्ट लिएर दुबई, कतार, मलेसिया जानु छ। सो कन्ट्रीको सोसल स्ट्रक्चर हामीले हेर्दाखेरि बडा डरलाग्दो छ र फाइनेन्स इकोनोमिकल जुन हामी कुरा गर्छौँ त्यो पनि भ्याबिलिटीमा हेरिरहेको छैन नेपालको, बडा डरलाग्दो छ स्थिति। अहिले हामी कुरा गर्छौँ धेरै धेरै लामो गिमिक्स भइरहेछ कि लोड सेडिङ मुक्त भन्छौँ हामी, बट रियालिटी हामी बुझौँ। हामीले 350 मेगावाट भारतबाट इम्पोर्ट गरेर बिजुली चलाइरहेछौँ र हामी अहिले कुरा गरेछौँ कि 10,000 मेगावाट बनाउने। हामीले यो बिर्सिनु हुँदैन, नेपालले 50 सालदेखि भनिरहेछ कि हामीसँग 80,000 मेगावाटको क्षमता छ, हामी यस दुनियाँभरि बिजुली बेचेर नेपाल दुनियाँको सबभन्दा ठुलो शक्ति बन्छ, ठुलो ताकतवर, ठुलो इकोनोमिक देश बन्छ। तर रियालिटी हामी अहिले 400 जति हाम्रो आफ्नो प्रोडक्सन छ, not even 700।
700 भन्दा माथि जानु
मतलब 50 इयर्समा तपाईँ यहाँसम्म यात्रा गर्नुभयो र अहिले कुरा गर्दैछ हामी 10,000को विदिन 5 इयर्स अर 7 इयर्समा, जबकि स्टडिज हामीसँग केही पनि छैन। नेपालको पानीको स्थिति के छ भन्दा बर्खा लाग्यो भने थाम्नै नसक्ने खोलामा पानी छ, होइन? बर्खा गयो पानी पनि गयो। सो कुनै पनि ठुलो प्रोजेक्ट यहाँ सस्टेनेबल छैन जबसम्म तपाईँ जलाशययुक्त हाइड्रो पावर डेभलप गर्नु। रन अफ the रिभरमा हामी एकचोटि 3 महिनाको लागि त्यो 10,000 मेगावाट दिन्छ या 2,000 मेगावाट दिन्छ र 7 मन्थ तपाईँको 8 मन्थ चाहिँ तपाईँको त्यो खोलाबाट 200 मेगावाट आउँदैन। कुन इन्भेस्टरले त्यहाँ इन्भेस्ट गर्छ? गर्दै गर्दैन, कसै इन्भेस्ट गर्दैन।
तपाईँलाई म फेरि जोड्नेछु दाहालजी, मैले के कुरा जोड्न खोजेँ भने मधेसका दलहरू पनि त्यतिकै अधिकार पाएन भनेर भनिरहेको छन्, तर सरकारमा जाने प्रसङ्ग हेर्ने हो भने मधेस पहाड जोसुकै समुदायका नेताहरू पनि सरकारमा पटक पटक गएकै छन्। गुरुङहरूले पनि भोलि त्यही आवाज उठाउन सक्छन्, लिम्बूहरूले पनि त्यही आवाज उठाउन सक्छन्, नेवारहरूले पनि त्यही आवाज उठाउन सक्छन्।
क्षेत्रताको कुरा गर्नुभन्दा सङ्घीयता सिङ्गो देशलाई विकास गर्ने गरी गएको हो, तर सिङ्गो देशको भन्दा जाति, क्षेत्र, धर्मको विषयमा जाँदाखेरि अहिले जुन उहाँले भन्नुभयो नि खतरनाक स्थितिमा पुग्दैछौँ भनेर, माने नमाने पनि हामी खतरनाक बाटोतर्फ त हिँडेका छौँ नि, होइन?
अब दुइटै देखिन्छ यो सम्भावना पनि, फेरि यो फरक फरक रूपले आउँदैन, सँगै आउँछ। अवसर पनि देखिन्छ, चुनौती पनि देखिन्छ। यहाँलाई हामी भारत र चीनको बिचमा बस्दा सामरिक महत्त्वले चुनौती पनि छ। हाम्रो आफ्नो राजनीति बाह्य हस्तक्षेपबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित पनि छ र अवसर पनि के छ भने अब मूल कुरो के छ भने हामीले हाम्रो पोलिटिकल ड्राइभ कस्तो गर्छौँ कि त्यो हामी कस्तो गर्छौँ त्यो मेजर कुरा छ। यहाँ उहाँले देवेन्द्रजीले भन्नुभयो जस्तो सोसल कन्टेक्स्टमा त हेर्नुहोस्, हामीले 52 सालबाट माओवादी जनयुद्धले जति चौकीहरू पुनः संरचनाहरू जति भत्के नि त्यसको पुनर्स्थापना त शान्ति मन्त्रालय भयो, तर देशबाट बाहिर गएका युवालाई देश फर्काउने अभियान कहिले भएन नि। हो, एकछिन म अलिकति आएँ, एकछिन अलि म क्लियर गर्छु, क्लियर एकछिन होइन, मैले भन्नु खोजेको त्यो पनि कोसिसहरू यस्तो छ कि अबको युवाहरू भनेको जन्मिँदै त्यो 10 वर्ष पुग्ने बित्तिकै त्यसको ड्रिम के हुन्छ भने यो मुलुक छोड्ने हुन्छ कि।
तपाईँलाई फेरि जोड्न खोजेँ, पुनर्निर्माण शान्ति मन्त्रालय जेसुकै भए पनि भत्केका 5% संरचना पनि बनाएका छैनन्।
अब फेरि हामी हेर्नुहोस् है, डाउनवर्ड फ्लो अफ रिसोर्सेस भन्छौँ कि हाम्रो रिसोर्स पहाडमा बस्दैन कि। मधेस किन इम्पोर्टेन्ट छ भन्दा त्यस कारण मैले यो मेरो आजभन्दा 3 महिना अगाडिको एउटा अन्तर्वार्तामा यही भनेको थिएँ, मधेस किन इम्पोर्टेन्ट छ भने सबै पार्टीलाई यो चेत अहिले खोलोस्, मधेसलाई एक्सक्लुड गरेर कुनै पार्टीले नै राष्ट्रिय राजनीति अब गर्न सक्दैन, किनभने रिसोर्सेस त कोही पनि पहाडमा बस्दैन नि त, पानी पनि तलै बग्छ, रिसोर्सेस त तलै बग्छ नि। रिसोर्सेस भनेको ह्युमन रिसोर्स पनि हो, कोही पहाडमा दुःख गरेर कोही बस्दैन, न हामीसँग प्रविधि छ न हामीसँग पुँजी छ कि। त्यसो हुनाले अबको म चाहिँ एकदम सम्भावना देखिरहेको छु, एकदम सम्भावना देखिरहेको छु।
त्यसो भने मधेस छोडेर राजनीति गर्न चाहने पार्टीको देख्नु भएको छ?
यसो छ, मधेस एउटा मात्र पार्टीले सक्दैन, यो अभियान हो। राष्ट्र बनाउनु भनेको एउटाले नेतृत्व लिने हो, अभियान सबले हो, उत्तिकै स्टेक मधेसको पनि छ। र तपाईँहरूको यो फोरम मार्फत हामी एउटा अनुरोध के गरौँ भने अहिले हामीले यो मधेसको समस्या भनौँ, यो बिस्तारै मधेसको समस्या राष्ट्रिय हुँदै एकताका माओवादीको समस्या के थियो भन्दा कङ्ग्रेसभित्रको एउटा समूहको थियो, त्यो बिस्तारै के भयो भन्दा नेपाली काङ्ग्रेसको समस्या भयो, बिस्तारै के भयो संसदवादी पार्टीको भयो, हुँदाहुँदै देशभित्रको भयो, हुँदाहुँदै क्षेत्रीयगतमा सार्कको भयो, हुँदाहुँदै यो विश्वको भयो होइन। त्यसै गरी यो मधेसको समस्यालाई बेलैमा एड्रेस गरेर र मधेसले पनि अनड्यु आफ्नो डिमान्डलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। राजनीति भनेको कम्प्रोमाइजमै जाने हो। अहिले यति चाहिँ हामीले पायौँ, अब फेरि कोसिस गर्ने हो। राजनीति भनेको अहिले त्यो डायलेक्टिक म्याटर यस होइन, डायलेक्टिक यस अलिकति
सबै पक्षले बुझ्न जरुरी छ भन्ने तपाईँको कुरा, समय कम छ। अन्तिममा सापकोटाज्यू,
डायलेक्टिक मेटलिजमको मूल उद्देश्य भनेको के हो भने भइरहेको वस्तुमा अहिले सामञ्जस्य गरेर नयाँ वस्तुको कोसिस गर्ने हो। यहाँ के छ भने मलाई यतिमै नभए हुनैपर्छ।
प्रयास पनि यसैका लागि भइराखेको छ, मैले यहाँलाई रोक्न खोजेँ। अन्तिममा छोटोमा भनिदिनुहोस् कि विपक्षीको धर्म भनेको संसद अवरुद्ध गर्नु मात्रै होइन, संसद अवरुद्ध गर्नु परेका कारणलाई जनतामा बुझाउनु, साथसाथै असहमतिमा रहेका कुराहरूलाई एउटा सहमतिका लागि धर्म त हो नि मेडिएटरको भूमिका खेलिदिनु, त्यसका लागि अब एमाले के गर्नु पर्ला?
तपाईँले भन्नुभएको अघि नै मैले पनि भनेको थिएँ तपाईँलाई, हामीले संसद अवरुद्ध गरेका छैनौँ। बीचमा हामीले जस्तो महाअभियोगको प्रस्ताव सरकारमा रहेका नेताहरूले रातारात प्रधान न्यायाधीशमाथिको ल्याउनु भयो। प्रतिपक्षी भनेको चाहिँ अन्तर्संवादको विषय पनि बनाउन नचाहने सरकार भएपछि र जबरजस्त जाने कुराले निस्किएको समस्या हो। हामी आफैले यो वातावरण निर्माण गरिरहेका छैनौँ। सरकार भनेको प्रतिपक्ष पनि मन्त्री प्रधानमन्त्री नहोलान्, तर सरकार भनेको प्रतिपक्ष पनि पार्लियामेन्ट्री सिस्टमभित्र त्यसको महत्त्व छ। त्यो महत्त्वलाई ध्यान नदिने र प्रतिपक्षीहरूलाई मानेमुनि नराखे पनि हुन्छ भन्ने सोचका आधारमा जाने कुराले गर्दा समस्या जन्मिएको हो। नेकपा एमाले हाम्रो पार्टीका अध्यक्षले हिजै मात्र पनि भन्नुभएको छ, यदि बजेटकै सन्दर्भ, आउने बजेटकै सन्दर्भमा पनि त्यसलाई एउटा के भन्छ वार्षिक बजेटको रूपमा नभएर निर्वाचनलाई प्रभावित पार्ने ढङ्गले होइन, त्यो ढङ्गले आउने हो भने हामी त्यसको विरोध गर्न चाहँदैनौँ। हामी त्यसको निम्ति मात्रै, हामी विरोधको निम्ति विरोध होइन। जस्तो अहिले हामीले के मानेका हौँ, संविधान संशोधनको प्रस्ताव सरकारले टेबल गर्यो, पार्लियामेन्टमा के दर्ता गर्यो, अनि सरकारकै मान्छे पार्टी, सरकारमै रहिरहेको पार्टी अर्को संशोधन हाल्छ।
यो कुनै राजनीतिक इथिक्सभित्र हुन्छ? यसले यो इथिक्सभित्र पर्दैन। त्यसर्थ हामीले भन्न चाहेको के भने हामी संसद अवरुद्ध गर्न चाहँदैनौँ, तर प्रतिपक्षी भनेको पनि एउटा शक्ति हो, एउटा राजनीतिक शक्ति हो। त्यसले मुलुकको सन्दर्भमा आफूले उठाएका इस्युहरूलाई अगाडि बढाउने कुरा हो। अहिले हामीले चाहेको।
यहाँ समयका लागि धेरै धेरै धन्यवाद। साथसाथै प्रतिपक्षको भूमिका असहमति जनाएकाहरूलाई सहमतिमा ल्याउनको लागि पनि होस्। तिनैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा सांसद विदुर सापकोटा, प्राध्यापक तथा राजनीतिक विश्लेषक विष्णु दाहाल र मधेस विश्लेषक देवेन्द्र यादव। तिनैजनासँग स्थानीय तहको निर्वाचनका लागि भइरहेको तयारी, मधेसको अवस्था, असन्तुष्ट रहँदै निर्वाचन बहिष्कार गरेका दलहरूलाई सहमतिमा ल्याउनका लागि भइरहेको प्रयास, साथसाथै सरकार परिवर्तन र बजेटका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हामी निर्वाचन सम्बन्धी अन्य जानकारी दिने नै छौँ। छोटो विश्राम लिन्छौँ।